फेन्ट भइहाल्छ नि यार कसम।
बच्चा भने फेन्टै भएको छ यार बच्चाहरू।
तपाईँ एसेम्ब्लीमा।
एसेम्ब्लीमा पनि फ्रेन्ड हुन्थ्यो नि, एसेम्ब्ली गर्मीमा पनि एसेम्ब्ली गराउँथेन पुरै।
अँ, एसेम्ब्लीमा फेन्ट भने त कमजोरवालाहरू हो।
यस्तो लाइक सयो थुङ्गा फुल्का हामी भ्याटमा लडिदिने क्या भ्यात्तै।
अँ, भ्यात त हाम्रो चाहिँ श्रीमान गम्भीरमा लड्थ्यो।
ए अँ ए उडेर आकाश छुने चन्द्रमा एक, उडी छुनु चन्द्र एक।
वा, it's a change. अनि त्यो चिज भन्न सक्नुपर्छ मान्छेलाई। कस्तो हुन्छ, आफू बोल्न लाज लाग्छ नि त, कसरी त नबोल भन्दै भने भनेर होइन। होइन, दिदीहरू त मेरो लास्ट सपोर्टिभ थियो, उनीहरू पनि जोकर हो होइन।
अँ हजुर, मेरो पनि दिदी लास्टै सपोर्टिभ छ।
ए तर कसरी अब त्यस्तो भयो भने चाहिँ क्राउडमा पनि बाहिर पनि हुन्छ नि, अब केटीहरू पनि हाँसिदिन्छ नि त केटाहरूको स्वर सुनेर। अब फेरि त्यस्तो स्वर भएको केटाहरू फेरि Yeah, man. Guys, you can laugh. त्यो नर्मल हो यार।
त्यो अब होइन, त्यो टाइममा बिल्ला उडाउँथ्यो भने अहिले होइन त्यस्तो हस्की भोइस गाएको केटाले गाई त्यस्तो के चाहिँ
अँ
गरेर त्यो यस्तो केटीहरूलाई मनपर्छ क्या अहिले त्यस्तो भोइस भनौँ न।
अनि
स्वागत छ तपाईँहरूलाई हाम्रो आफ्नै कार्यक्रम चिलपिलमा,
brought you
brought to you by us,
by Chilpil, को स्पोन्सर बाई।
जहाँ हामी जे पाए त्यही कुरा गर्छौँ अनि स्पोन्सर पाएन भनेर रुन्छौँ
आज यो शिथिल भएको कारण पनि अलिक थाहा भइहाल्छ किन हो।
होइन। यो प्याटर्न यही हो हाम्रो सोको होइन। अनि स्वागत गरौँ हाम्रो उही उत्सव सापकोटा दाईलाई
ताली ताली। आज हेर्न कस्तो भएर आज।
अनि मलाई जहिले भन्नुपर्छ यार, कस्तो
ए अँ, अनि स्वागत, आज हामी फेरि स्वागत गरौँ हाम्रो होनहार एकदम खतरा युट्युबे पत्रकार जस्तै क्षितिज केसी
फेरि धन्यवाद धन्यवाद धन्यवाद।
पत्रकार जस्तै हो
ए ल ल ल, अति ओभर एक्टिङ भयो चाहिँ। सो आजको हाम्रो सो चाहिँ होइन एकदम स्पेसल छ, किनभने हाम्रो कतिवटा एपिसोड केटा हो, 15-16 एपिसोड पछि फर्स्ट टाइम हाम्रो सोमा के भन्दैछ दाइ भन्नु।
युट्युबे भनिदिएर हो। फर्स्ट टाइम हाम्रो सोमा एउटा लायक मान्छे आउनुभएको छ।
So let's welcome Elina Gurung.
ल धन्यवाद धन्यवाद, हजुर
Welcome बहिनी,
welcome to welcome है।
हजुर धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद हामीलाई टाइम निकालिदिनु भएकोमा।
टाइम निकालिदिनु भयो र यस्तो राइट टाइममा आउनुभएको आज त म अचम्म भएर जियोस्।
ठ्याक्क 10 बजी भनौँ, 10 बजी आइपुगिसक्नु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पङ्क्चुअल हुनुपर्छ नि त हल्का।
सही कुरा हो,
हजुर
हाम्रो सोमा फर्स्ट टाइमै एउटा के भन्छ फिमेल गेस्ट
लेडी, हजुर हजुर
आउनुभएको छ।
आउनुभएको छ है।
अब हामीलाई कमेन्ट गर्न छोडिदिनुहोस् प्लिज।
धन्यवाद चाहिँ एकदमै के भने म खुसीले हर्षित भएको छु।
ठिक छ, हामी एकदम खुसी भएका छौँ। ल अब आजको क्वेसन राउन्ड सुरु गरौँ।
क्वेसन एन्सर राउन्ड सुरु गरौँ ल।
पुरा फर्मल भइदिएको एकछिन। अनि के भन्नु लाग्थ्यो मैले अघि हामीलाई क्या टेन्सन भयो क्या, अब एलिना डन भनेको चाहिँ पछाडि चाहिँ के
ल भन्न।
त्यही त डन,
हो, गुरुङ हो कि के हो, खोजा खोजेकै रिसर्च गर्नु पऱ्यो क्या हामीलाई।
म त डन भनेर टेन्सन नि मलाई त।
धेरैजनालाई चाहिँ मेरो नाम पछाडि मेरो थर के हो भनेर कसैलाई थाहा छैन। सबैजनाले चाहिँ मेरो अनुहारको स्ट्रक्चर हेर्दाखेरि चाहिँ उनीहरूलाई नेवार जस्तो लाग्दो रहेछ म।
ओके,
अनि सबैजनाले चाहिँ जब म भन्छु मेरो थर के, म गुरुङ हो भन्दाखेरि हो र तिम्रो अनुहार त कस्तो नेवार जस्तो छ भनेर भन्छ क्या। त्यही माथि अब मेरो नामको पछाडि डन छ नि त। अनि फेरि कतिजनाले चाहिँ एलेना डन भन्दाखेरि उसको थरै डन सोचिरहेको रहेछ कि एउटा कुन सोमा,
कस्तो डन थर नि हुन्छ र?
अघि अघि भाइले भन्ने त डन हो तर भनेर।
त्यही त त्यो कुन सोमा जाँदाखेरि सर्टिफिकेटमा पनि एलेना डन लेखेर पठाइदिएछ क्या। अनि मैले फेरि उ गर्नु लगाएको क्या, भएन यो मेरो नाम अर्कै छ रियल भनेर।
ए त्यही
सो स्टेज नेम हो क्या एलेना डन चाहिँ।
अनि नेवार चाहिँ किन भन्ने नि मान्छेलाई,
होइन, म कस्तो मूर्ख होला क्या दाइ, उसको
सरी।
किन?
दिदी त मैसँग साथी हो नि त, दिदी त गुरुङ थियो नि त, कस्तो बल्ल याद आइरहेको क्या।
मैले त्यही भएर बारम्बार भन्छु क्यामेरामा राम्ररी पढ्नुपर्छ क्या, स्कुलमै थियो क्या। अब ठिक छ ठिक छ, ल दियोस्।
हजुर
अनि लाइक एलिना डन चाहिँ कहाँबाट आयो क्या नाम?
Okay, so story back story त अब स्कुल लेभलमा हुँदाखेरि चाहिँ हल्का दादी खालको थियो नि त, गुन्डिनी खालको होइन।
ए ओके,
अनि स्कुल लेभलमा चाहिँ अब म एकदमै हार्स भएको हुन कारणले पनि टिचरहरूले मलाई क्याप्टेन बनाइदिन्थ्यो क्या। सो that in केस अब कोहीले केही गरिहाल्यो भने ओइ भनेर थर्काउनको लागि यताउति, अनि मुखभन्दा पनि अब हात अगाडि जाने त्यस्तो खालकोमा थिएँ क्या म चाहिँ।
सही हो। ओइ अँ भनेपछि ओइ भन्नुभन्दा नि पिटिदिने
कोही भयो भने
पाखुको हानिदिइहाल्दो रहेछ।
पहिला। अँ
त्यो कसैले केही गरिहाल्यो नि हातले हानिदिइहाल्ने त्यस्तो थियो क्या। अनि एकचोटि सस्पेन्ड भएँ होइन गाइस स्कुलबाट।
खतरा हो।
तर या त्यस्तो भएको कारणले गरेर अब I'm not proud मैले त्यस्तो गर्थेँ पहिला भनेर। तर त्यो बेलादेखि अब नाममा एलेना डन भनेर त्यसरी अट्याच भयो नि त, अनि एलेना डन एलेना डन, अनि अहिले स्टेज नेम पनि एलेना डनै छ क्या, त्यही भएर चाहिँ।
अर्को क्वेसन है, यो कुरा राख्ने काट्ने भन है तिमी।
अँ होइन, राख्दा हुन्छ it's okay, किनभने मैले कतिचोटि यो गरिसकेँ नि त। अनि अघि न मैले भनेको थिएँ नि, मैले तपाईँहरूलाई लोकेसन सोद्धाखेरि चाहिँ तपाईँले के भन्नु, भ्याली भ्यू स्कुल अगाडि छ, त्यता आउनु भनेर भनेको थिएँ। अनि मलाई बच्चा बेलाको कुरा याद आयो क्या। सो सानो बेलामा चाहिँ अब हामी यस्तो ग्रुप ग्रुप गरेर हिँड्ने एकदम चलन थियो नि त।
अँ, ग्याङमा हिँड्नु पऱ्यो नि।
अनि मैले चाहिँ क्लासमा एकजनालाई लाइक भाइटिका लगाएको थिएँ क्या, दाइ बनाएको थिएँ क्या।
ए ओके, अनि भाइटिका किन ला त?
अनि उनीहरूको ग्रुपमा एकदम अब दाइ बनाएर अनि अब ल सबैजना यसरी ग्रुप ग्रुपमा हिँड्थ्यौँ नि त।
दाइ
अनि त्यति बेलामा चाहिँ अब त्यति बेलामा क्रोज ओभर चलाएको थियो नि त, याद छ नि होइन, ग्याङ ग्याङ बनाएर हिँड्ने अनि त्यस्तो थियो पुरा
ए चेन सेन लगाएर
अँ,
होइन, मान्छे पिट्ने त्यस्तो थियो नि त।
पुरा होइन,
अनि हामी पनि त्यस्तै ग्रुप जस्तै थियो भनौँ न। अनि एकजना दाइ अनि एकजना साथी अनि क्लासमेट हामी त्यसरी हिँडेको थियौँ। अनि एकचोटि के भयो भने ल भ्याली भ्यूको केटाहरूले त न्यु खोजिरहेको छ अरे, जानुपर्छ ल पिट्न भनेर होइन।
ए ल ओ
त्यो बेलामा क्या होइन, त्यो ट्याकेर ट्याकेर फोनमा होइन गीत सुन्ने इयरफोन लगाएर पुरा ट्याक ट्याक गरेर यहाँ होइन भ्याली भ्यू स्कुल अगाडि बसेर कुरेको क्या त्यो
क्रोध दिएर गयो होइन
केटाहरूलाई।
केटालाई पिट्नलाई होइन, केटालाई पिट्नलाई कुरेको नि त। भरे त त्यो केटा निस्क्यो क्या, अरे ओइ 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 यता आइज यता आइज भनेको त भए त होइन यार सरी दाइ भनेर भागिदिरहेको क्या त्यो त।
सरी दाइ, दाइ ए दाइ, ए दाइ पनि लिएर गएको?
दाइले चाहिँ त्यो त्यही
अँ दाइहरूलाई लिएर
ए
दाइ लिएर
गएको
म त तिमीहरू
गएको।
थियो।
मात्रै गएको भन्ठाने यार। ए म त कति सातो गएन अहिले।
अनि सरी सरी दाइ भनेर भागिदिरहेको थियो भ्याली भ्यूको बेला। त्यति बेला म कति क्लासमा थिएँ, I think 6 7तिर पढ्थेँ क्या म त्यति बेलामा।
ए आम्मा,
त्यस्तो बेलामा केटा पिट्न भनेर हिँडेको मान्छे होइन, अनि निस्केको त्यसलाई देख्ने ओ यता आइज भने यस्तो कटालाई पकाडेको त होइन दाइ सरी दाइ मैले के पनि गरेको छैन भनेर भागिदिरहेको क्या।
आमै
अब सरी भनेपछि त अब हान्न मिलेन अनि छोडिदिएको पुरै ओभर क्या।
छोडिदिनै पर्यो नि, माफ गरिदिएको हो नि।
डरायो डरायो।
कहिलेकाहीँ माफ पनि गर्नुपर्छ जिन्दगीमा।
जस कुराहरू चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ छ क्या हुन्छ नि, बच्चा बेलामा यस्तो गरिन्थ्यो है भनेर। अहिले त गर्दिनँ होइन।
एउटै टाइमतिर गरेको छौँ क्या हामी पनि त्यही गर्दै हिँड्थ्यौँ क्या।
त्यही त, पहिला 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 चिनजान भएको थियो स्कुलमा साथीको?
थिएन थिएन थिएन, उसको दिदी चाहिँ चिन्नु भएको, चिन्नु हामी सँगै पढेको एउटा क्लासमा होइन,
ओके ओके,
अँ जस्ट मलाई पनि उहाँ चाहिँ मेरो दिदीको सँगैको साथी, मेरो सिनियर हो भनेर चाहिँ थाहा थियो, तर त्यस्तो क्लोज ऊ चाहिँ त्यस्तो थिएन। त्यही
बोले
त्यति मात्र
भएर
बोले ओरे देख्थ्यो होला नि पहिला स्कुलतिर।
मलाई त याद पनि छैन
छँदै यादै छैन
ए स्कुलै जाँदैन थियो होला होइन?
हौ, ओभर सानो थिएँ म, किनभने मेरो दिदी मभन्दा 5 क्लास माथि हुनुहुन्थ्यो नि त।
जान्थ्यो।
सो म धेरै सानो थिएँ त्यति बेलामा।
ए
त्यही भएर मैले पनि देखाएको थिइनँ क्या, पछि थाहा पाएको मैले पनि।
त्यो पनि हो। फेरि यस्तो नि त, अब त्यो बेलामा अब बच्चा सच्चा भुराहरू भन्ने हुन्थ्यो नि त तलको क्लासहरूको त, अनि माथि माथि आफ्नो आफ्नो सेक्सनहरूमै हुन्थ्यो।
ए अन्त है
ओ अझ म त एलएमा पढेको, कतिवटा सेक्सन हुन्थ्यो, आफ्नै सेक्सनको मान्छे थाहा
त्यो
अब भन्नु न, अब मेरो कलेजमा त 108वटा बस्छ भन्नु न तपाईँ पनि अब पुरै त्यही एउटा कुरा।
हुने। म पढेको कलेजमा एउटै बस थिएन ल, त्यो चाहिँ म भनिदिन्छु।
सबको
तपाईँ गर्दाखेरि चाहिँ बसहरू एड गरेको थिएन?
थिएन थिएन, त्यतिखेर चाहिँ एउटै बसमा टन्न मान्छे कोच्थ्यो।
ओके।
त्यतिखेर नियमहरू कडा थिएन नि त। हाम्रो अरेन्ज बसको दुःख त अरेन्ज बस चढ्ने मान्छेलाई थाहा होला नि। त्यही हो।
तर अहिले कुराहरू सुन्दाखेरि चाहिँ होइन, अब बसहरू अब धेरै अब धाक लगाउने कुरा नि, मेरो स्कुल यत्रो ठुलो छ भनेर।
त्यतिखेर अँ होइन, अब त नियमहरू कडा भयो नि त, बच्चाहरू कति बेहोस हुने हुन्थ्यो।
अँ
हाम्रोमा बेहोस हुन्थ्यो यार बच्चाहरू, गफ होइन मैले घाममा होइन।
त्यो घाममा राख्दिएर
कस्तो थियो भन्दाखेरि त्यो जर्मनहरू पहिला चाहिँ टुर आउँथ्यो नि त नेपाल, अनि त्यसपछि त्यो कस्तो भन्दाखेरि त्यो बस लिएर आउँथ्यो, त्यो पुरा एसी भएको बस होइन, झ्यालछ्याल चाहिँ टाइट भयो क्या, खोल्नु नमिल्ने। अनि आउने अनि यहीँ बेचेर गइदिँदो रहेछ क्या तिनीहरू हिप्पीहरू होइन।
ए
गाडी
अनि त्यो बसहरू अब किने रहेछ त्यो हाम्रो स्कुलले। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि त्यसमा चाहिँ एसी मात्रै झिक्थ्यो क्या, झ्याल चाहिँ झिकेन क्या। अनि होइन, अनि त्यसपछि भन्नु त्यसपछि सब बच्चाहरू कोचिदिने। अनि त्यसको रुट चाहिँ कहाँ पऱ्यो भन्दाखेरि सातो बाटो, ग्वार्खो, बालकुमारी, तिनकुने, मेरो घर तिनकुने, म त्यही बसमा।
ओहो,
अनि कस्तो भन्दाखेरि अरू अरू बसहरूमा चाहिँ याद होला नि स्कुलमा दादाहरू चाहिँ पछाडि बस्थ्यो नि त्यो अब खैनी सैनी खाल होइन।
ए लास्ट सिटमा, लास्ट सिटमा
अरेन्ज बसमा चाहिँ अगाडि बस्ने दादाहरू, किन भन्दाखेरि अगाडि मात्र झ्याल क्या। अनि अरेन्ज बसमा चाहिँ सबभन्दा लुते गिकहरू चाहिँ सबभन्दा पछाडि क्या, अब क्या उल्टो क्या। धेरै गाह्रो भएको थियो सर, त्यस्तो गर्नु नहुने।
झ्याल त खोलिदिनु पर्छ
बस चेन्ज गर्नु पर्यो होइन।
अनि अनि सो या बच्चा भने फ्रेन्डै भएको छ यार बच्चाहरू।
होइन। अनि फ्रेन्ड भइहाल्छ नि यार कसम। तपाईँ फ्रेन्ड एसेम्ब्लीमा।
एसेम्ब्लीमा पनि फ्रेन्ड हुन्थ्यो नि, एसेम्ब्ली गर्मीमा पनि एसेम्ब्ली गराउँथ्यो नि पुरै।
अँ एसेम्ब्लीमा फ्रेन्ड भने त कमजोरवालाहरू हो।
यस्तो लाइक सयौँ थुङ्गा फुल्का हामी भ्ल्याप लडिदिने क्या भ्यात्तै।
अँ भ्यात त हाम्रो चाहिँ श्रीमान गम्भीरमा लड्थ्यो।
ए अँ ए तल सही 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 दाइ पुरा ओजी हो पुरै।
ओल्ड स्कुल,
ओजी।
ल टपिकमा आउँ न, टपिक के हाउडे गफ गरेर यो
अनि तिमी अनि अब इन्स्टाग्राममा अनि टिकटकमा भयो अनि युट्युबमा फेसबुकमा होइन, त्योभन्दा अगाडि तिम्रो त आफ्नो वेबसाइटै छ के अरे?
है।
अँ वेबसाइट छ।
अँ भनेको वेबसाइट छ त, उसको आफ्नै वेबसाइट छ क्या।
ए वेबसाइटहरू पनि छ, अनि आफैले बनायो कि के?
मेरो बोयफ्रेन्डलाई बनाइदिएको।
ए नाइस।
हजुर हजुर।
एचटिएमएलबाट कि कुन कुन युज गर्नु?
अब I don't know त्यो कसरी गर्यो, तर उसले बनाइदिएको हो मेरो वेबसाइट चाहिँ।
त्यही त, यस्तो हेरेको त उसको वेबसाइटै छ क्या, अनि के भन्छ कोल्याब गर्ने भए भनेर अनि यति फलोवर्स छ ठ्याक ठ्याक देखाउँदो रहेछ क्या,
अँ हजुर हजुर।
ए
खतरा क्या। अब त्यो उहाँ कसम मैले हेरेको यस्तो पनि हुँदो रहेछ भन्ने थाहा पाएको क्या फर्स्ट टाइम क्या।
हुन्छ नि ब्रो, वेबसाइटको एनालिटिक्सहरू सबै चिज हेरेर को कताबाट हेरिरहेको छ, कता जानुपर्ने होइन भरे
त्यही त त्यो
अब यस्तो हुँदो रहेछ कि मिडिया लाइनमा लागिसकेपछि चाहिँ अब सानो भनेर हेपिने चाहिँ धेरै एकदमै हुँदो रहेछ, किनभने मैले पनि धेरै हेपाइ खाएको छु क्या, जस्ट because अब म यङ छ भनेर हेपेको चाहिँ धेरै केसेसहरू छ क्या।
अँ
अनि मेरो बोयफ्रेन्डले चाहिँ के सोच्यो भने मान्छेहरूलाई तैँले लाइक let them know कि तँ यो बारेमा चाहिँ एकदमै सिरियस छस्, तैँले ल्याङफ्याङको लागि होइन भनेर।
सही हो,
किनभने मान्छेले चाहिँ जब तिम्रो बिजनेस प्रोफाइल छ अनि वेबसाइट भयो भने चाहिँ they take it एकदमै सिरियसली रहेछ क्या।
हो नि हो।
अनि जब मैले वेबसाइट बनाएर I put it out नि, त्यसपछि मान्छेहरू एकदमै त्यहाँबाट मलाई कतिवटा काम आयो क्या वेबसाइटबाटै रिच आउटहरू गरेर।
कस्तो भन्दाखेरि बुढाहरूलाई चाहिँ ओहो वेबसाइट बनाएर छ भन्ने हो क्या बुढाहरूलाई क्या। अब हामी यङ्स्टरहरूलाई त होइन, त्यो मैले आफूलाई यङ भने त्यसपछि
हामी कहाँ सानमा क्या
हो नि। अब हामीलाई त वेबसाइट बनायो भने ए वेबसाइट बनाएर चाहिँ कहाँबाट के भन्ने हुन्छ, तर अब अलिकति अब बिजनेस त्यो ओल्डिजहरूलाई त वेबसाइट बनाएको वेबसाइट भनेर त्यो टाइप हान्नै आधा घन्टा लाग्छ नि त उहाँहरूलाई त।
अँ हजुर हजुर।
अन्त खतरा भइगयो नि त्यसपछि त।
अँ तर वेबसाइट हुनु चाहिँ एकदमै
हो
भनेपछि तिम्रो
खतरा।
दामी कुरा हो,
बोयफ्रेन्डले कति पैसा लिन्छ यार?
बिचरा, he works for free, पैसा नलिकन काम गर्छ।
तर एकदम एकदम राम्रो आइडिया दिनुभएको रहेछ ब्रो।
त्यही राम्रो आइडिया चाहिँ हामीलाई पनि हामी बनाउनु पर्ला जस्तो
अँ यार दामी हो यार।
किनभने बिजनेस केही गर्दैछौ भने अनि तिमीलाई चाहिँ मार्केटमा मान्छेहरूले सिरियसली लियोस् भन्ने छ भने चाहिँ, या वेबसाइट बनायो भने चाहिँ मान्छेहरूले सिरियसली चाहिँ लिन्छ क्या।
वेबसाइट।
त्यो त हो।
नभए त कहाँ ल्याङफ्याङ गरिदिइहाल्छ नि मान्छेहरूले, कस्तो हेपिदिन्छ अनि तिमी भर्खरै सुरु भएको यताउति गरेर।
अँ बस्दै गर न यहाँ भन्ने टाइप होइन।
त्यही त।
ए बस्दै गर न, कति हल्ला गर्दै बहिनीलाई खालि चिया दियो न होइन।
तर लास्टै हेपिदिने त्यस्तो चाहिँ हेपाइ चाहिँ हुन्छ क्या।
हेप्छ हो,
ए त्यही पो कारण वेबसाइटको, बल्ल सिक्दैछु म त।
हो नि, वेबसाइटको अनलाइन प्रेजेन्स हो नि त मेन कुरा। बुझे जस्तो फेरि मैले
त्यही त। अब फेरि यस्तो क्या मान्छेहरू अब त्यो मेरो नम्बरिङहरू कसरी छ, अब मेरो प्रोफाइल कसरी छ भने त्यो त एउटै ठाउँबाट सबै थाहा भयो नि
थाहा पायो।
सबै कुरा एकैचोटि
हो नि, हो
त उनीहरूलाई।
हेर्न मिल्यो
नि।
त्यो इन्स्टाग्राम खोल्दै टिकटक खोल्दै कति त्यो हेर्नु भन्दाखेरि पनि सर एकै ठाउँमा देख्यो भने उनीहरूलाई सजिलो हुन्छ नि त, ओके कुन ठाउँमा चाहिँ उसलाई प्रमोसन गर्न दिने त भनेर प्रडक्टहरू।
एनालिटिक्स।
सो त्यसरी हुन्छ।
अनि हाम्रो कस्तो www dot भनेर भन्नुपर्छ फेरि सबैले।
elenagurung.com गऱ्यो भने मेरो सिधै वेबसाइट आउँछ, त्यही भएर।
elenagurung.com थाहा पाउनु पनि
सर्भर लोकल हो कि बाहिरको हो भने विदेश सर्भर हो प्लाट्ट खुलिहाल्दैन होला, एकछिन टाइम लाग्छ विदेश सर्भर।
विदेशी हो हजुर। होइन खुल्छ, मजा मजाले खुल्छ।
खुल्छ
ए ओके, होइन उसले के के गरे होला नि त त्यो बोयफ्रेन्डले, मिररिङ सिररिङ गरेर अहिले त मलाई पनि थाहा छैन ब्रो।
के के यस्तो भारी कुरा
ओके सो that's good. यो कुरा एकदम खास हाइलाइट गर्दा राम्रो हो कि जस्तो वेब प्रेजेन्स हुन्छ नि, या हेल्पफुल हुन्छ।
सबैले अब यो फिल्डमा लाग्नेहरूलाई हेल्पफुल हुन्छ यो कुरा चाहिँ।
सो तिम्रो कम्पिटिसनले पनि काम पाउला है फेरि।
हजुर होइन ठिकै छ, it's okay.
yeah good होइन,
कम्पिटिसन भएन भने के रमाइलो भयो भन्ने कुरा हो क्या, एक्लै मात्र कम्पिट गर्नु त होइन, त्यही भएर कुरा चाहिँ त्यस्तो हो।
अफकोर्स त्यही त नि, त्यो चाहिँ ठिक कुरा हो। यो गर कसलाई भन्ने त अब,
यो गर अब उसको बोयफ्रेन्डलाई भन्ने, हामीलाई पनि बनाइदिनु भनेर अब कसलाई भन्ने अब।
अब होइन जसलाई चाहिँ अब इन्ट्रेस्ट छ सिरियसली लाग्न मन लागेको छ उनीहरूले गर्दा हुन्छ, तर मेहनत चाहिँ लास्टै लाग्छ है वेबसाइट बनाउनको लागि।
सही कुरा हो। मेन्टेन गर्नु पऱ्यो, कन्टेन्ट बनाइरहनु पऱ्यो होइन।
अनि कहिलेकाहीँ वेबसाइटै डाउन भइदिन्छ क्या, त्यो फलोवर्सको नम्बरिङहरू अड्किदिने, कहिलेकाहीँ साइटै नखोल्ने, त्यस्तो चाहिँ हुन्छ है।
हो
फेरि टाइम एन्ड अगेन चाहिँ हेरी चाहिँ राख्नुपर्छ, सो अपडेटेड हुनुपर्छ
हो, त्यस्तैको लागि चाहिँ लोकल सर्भरमा मिरर गऱ्यो भने उता इन्टरनेसनल गयो भने लोकलबाट तान्ने के
आमामा
मजाले।
त्यही हो कुरो हो,
कुरो त्यही हो।
लास्टमा चाहिँ उसले भनेको कुरा भन्दै
त्यही हो। साला IT पढाइ गरेँ मैले, ब्याचलरमा IT पढाएँ नि त,
हो नि, तैँले आइडीबाट हो, मैले भनिहालेँ नि, म बारम्बार भन्नै पर्दैन।
पढ्नु भएको छ।
बेलामा राम्ररी पढायो भए ऊ गुरुङ भन्ने पहिल्यै थाहा हुन्थ्यो उसलाई होइन।
केही थाहा छैन।
ट्रु ट्रु हो, एकदमै हो त्यो त।
या
ठिकै छ।
ल ठिक छ ठिक छ।
अनि अब कहाँ थियो है म के कुरा सोध्दै थिएँ अघि
अब त्यही वेबसाइटहरू
खै
यो वेबसाइटभन्दा अगाडि?
सोसियल मिडियाहरूको कुरा।
जस्तै अब तिमी त अब भाइन्सहरू धेरै बनाउँछौ नि त होइन, अनि लाइक भाइन्स त पहिले अब जमानामा पछि बिचमा डाइङ आर्टै भन्थेन होइन, अनि तिमी रिसेन्ट पनि भाइन्सै बनाइरहेको छौ कि होइन, लाइक अनि त्यो मेन्टेन गर्नलाई कसरी
हजुर हजुर। हजुर हजुर। सो यस्तो अब भाइन स्टार्ट गर्दाखेरि अब भाइन is dead भनेर it was एकदमै त्यो बेलामा ए भाइन गर्छ कसैले यताउति भनेर।
त्यस्तो त्यतिखेर
तर मैले चाहिँ अब पहिला मैले आफ्नो भिडियोजहरूलाई भाइन्स भन्थेँ भने अहिले चाहिँ म मेरो भिडियोलाई केही म नामै दिँदिनँ कि, म स्किट पनि भन्दिनँ, म केही पनि भन्दिनँ, I just put the video out there.
okay just okay just content
अनि अहिलेको किपअप गर्नुको कारण चाहिँ कस्तो भने तिम्रो ट्रेन्डलाई पकड्न सक्नु पर्दो रहेछ क्या, ट्रेन्डमा के चलिरहेछ त, त्यो चलेको कुरालाई च्याप्प पक्ड्यो, भिडियो बनाइदियो, हालिदियो, अनि it works क्या।
रिसेन्ट के भइरहेछ
अनि पिपल फाइन्ड it एकदमै रिलेटेबल के, ए अँ यस्तो त भइरहेछ नि त है भनेर भिडियो बनायो।
हो
भाइन्स भन्यो भने अब त्यही नै हो क्या, मान्छेहरूको कमेन्टमा अब ए भाइन्स नि हुन्छ ए गरेर त्यो 10 जनाको 10 थरी सोध्नुभन्दा बरु केही नामै नदिने, I make short videos, I make comedy videos, सक्यो, त्यति हो।
यसलाई नाम के पनि नदेऊ, त्यति हो भन्ने कुरा हो क्या मेरो चाहिँ।
उनीहरूले जसरी लिएर हेर्छ त्यसलाई एज अ कमेडी स्किट हेऱ्यो भने भयो।
तिमीलाई कसरी लिन मन छ त्यो तिमीमै भर पर्छ भने।
त्यो भिडियो हेर रमाउ, त्यही होइन,
अनि उसले साथीलाई
अँ त्यही,
हाँस हाँस त्यही हो।
भन्दाखेरि अब कसरी भन्छ, उसले नयाँ भिडियो आएको छ हेरिस्, लास्ट कमेडी छ अथवा लास्ट इन्फर्मेटिभ छ, उसले कसरी अब मार्केटिङ गरिदिन्छ त्यसमा
अँ हो, अँ
त्यही भयो
भर पर्यो।
त्यही नै हो हजुर, तिमीले कसरी लिन्छौ मै।
हो त। अनि त्यसमा लाग्यो कसरी त यहाँ चाहिँ अब जर्नी सुरु गरौँ अब हाम्रो
क्वेसन मेन त्यो हो।
अब जर्नीमा चाहिँ मैले 5-6 वर्ष भनौँ होला। अब चाहिँ मैले
ओके
2014।
2014 13-14तिर स्टार्ट गरेको एकदम सिरियसली चाहिँ मैले 14को बिच बिचतिर चाहिँ एकदमै सिरियसली स्टार्ट गरेको होइन। अनि पहिलादेखि नै एकदमै नक्कल झक्कल गर्नु, क्यारिकेचर गर्नु यताउति चाहिँ एकदमै रमाइलो लाग्थ्यो मलाई पहिलादेखि नै।
ओके नाइस।
अनि दिदीले चाहिँ के भन्थ्यो भने यस्तो गर्छस् भिडियो बना न यताउति भनेर। त्यति बेलामा मैले बनाएको भिडियोलाई त भाइन्स भन्छ भनेर मलाई थाहा पनि थिएन क्या।
ए
मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो त्यही माथि होइन। अब मैले कतिचोटि यो कुरा गर्छु क्या, त्यति बेलामा मेरो फर्स्ट कति म 11-12मा पढ्दाखेरि त्यति बेलामा त्यो फोन स्यामसङको J5 phone थियो क्या। अनि त्यो फोनको क्वालिटी चाहिँ के थियो भने एडिट सेडिट केही गर्नु पर्दैन थियो क्या। अब मैले दुइटा क्यारेक्टर खेल्छु भने होइन, भिडियो रेकर्ड गऱ्यो अनि एउटा एउटा साइडबाट आफू यसरी बोल्यो अनि पज गर्न मिल्थ्यो क्या त्यो भिडियोलाई, अनि फेरि अनि अर्को यताबाट रेकर्ड गऱ्यो अनि त्यसरी मैले क्यारेक्टर यसरी प्ले गर्नु पर्थ्यो, रमाइलो हुन्थ्यो क्या, एडिट पनि गर्नु हुँदै पर्दैन थियो नि त।
ए ओके
अनि एकचोटि एउटा भिडियो हालेँ अब American mom versus Nepali mom be like भनेर होइन।
ए सही हो।
अनि त्यो भिडियो मैले हालिसकेपछि राम्रो रेस्पोन्स आयो भनौँ न। अब त्यति बेलामा 300 200 300 फलोवरहरूले पनि राम्रो छ गर गर भनेर त्यसरी एकदमै अब इन्करेज गर्नुभयो नि त। अनि त्यहाँदेखि चाहिँ I start कि ल ओके ल यही नै गर्छु भनेर अनि त्यहाँदेखि स्टार्ट गरेँ भनौँ न। मेरो जर्नी चाहिँ त्यसरी स्टार्ट भएको हो।
2014मा भनेपछि लगभग 6-7 इयर्स भयो।
हजुर। अँ
बवाल हो।
त्यो बेलादेखि बनाएको बनाएको भिडियो लाइक
होइन, मैले बिचमा एक वर्ष ग्याप लिएँ नि एकदमै। अब पढाइ भन्दाखेरि अनि
पढाइ
दिक्क लगाएर क्या मान्छेहरू कमेन्ट कुरा
दिक्क लाएर
दिक्क लागेर भन्दाखेरि पनि अब त्यो बेला बच्चा बेलाको बोयफ्रेन्ड चाहिँ अति नै एकदमै कस्तो भन्ने त्यो कस्तो भन्छ त्यो कन्ट्रोलिङ खालको
या
ए
बिहेभियर क्या। अब मैले भिडियो बनाउँदाखेरि पनि तँलाई किन उत्ताउली हुनु पऱ्यो, तँलाई केटाहरूलाई देखाउनु पऱ्यो, यस्तो खालको कुराहरू गर्थ्यो क्या। अनि अब त्यति
त्यो त सबै केटाहरू हो नि,
बेला त्यति बेलाको बोयफ्रेन्ड अब त्यही त त्यति बेलाको बोयफ्रेन्ड अब ल नि त हो नि त अब लभ परेको थियो, अब हो नि त भनेर अब ल भनेर एक वर्षै बनाउनै छोडिदिएँ क्या।
किन चान्नी हुनु पऱ्यो भन्ने टाइप। ल
अनि ब्रेकअप भयो होइन, ब्रेकअप भयो नि त।
त्यसपछि बोयफ्रेन्ड छोडिदियो
अनि ब्रेकअप भएपछि त फ्रिडमै फ्रिडम भयो। अनि त्यसपछि I realise क्या मलाई थाहा भयो कि ए मैले त पहिला भिडियो बनाउँथेँ नि है भनेर दिमागमा टिङ हानिरहेको क्या।
बनाउँथेन
त्यसपछि अनि ब्रेकअप भएको भोलिपल्ट मैले भिडियो बनाएर पोस्ट गरिदिएँ क्या गाइस फेरि होइन।
हो।
अनि फेरि एभ्री वान सबैजना वाज सो ह्याप्पी कि र Elena is back in the game, back in the game खालको।
रिसैले क्या
अनि त्यसपछि चाहिँ एकदमै कन्टिन्यू गरेँ मैले एकदम लागि परेर।
माया गर्ने मान्छेले भन्छ नि त, माया गर्ने मान्छेले वेबसाइट बनाऊ भन्छ, त्यो राइट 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 चिजहरू त्यसमा।
अँ तर मेरो अहिलेको बोयफ्रेन्ड है हिज एकदमै सपोर्टिभ क्या हुन्छ नि, ऊ चाहिँ एकदमै पुस गर्छ क्या, यो गर त्यो गर हुन्छ नि, अब आफूलाई गर्न मन लागेको कुराहरू गर भनेर।
ए अफकोर्स होइन, त्यस्तो केटा मान्छे नि हुन्छ। यिनीहरू हाँसा हेर्नु, यिनीहरूलाई सबैलाई थाहा छ या गाह्रो छ तर हुन्छ,
तर पाउन भेटाउन गाह्रो हुन्छ होला होइन, एकदमै गाह्रो चाहिँ छ होइन, तर पाउन चाहिँ पाउँछ गर्ल्सहरू होइन।
पाउँछ होइन, बुझ्छ कि अब वेबसाइट या
गाइज are out there, खोज्नु चाहिँ जान्नुपर्छ क्या, थाहा चाहिँ पाउनुपर्छ क्या यस्तो होइन। तर हुन चाहिँ हुन्छ एकदमै।
सही कुरा हो, त्यो चाहिँ एकदम सही कुरा हो। म बहिनीहरूलाई यो भन्न चाहन्छु, के न त्यही त सबै केटाहरू त्यस्तै हो त भन्दा केटाहरू दिल खोलेर हाँसिदिरहेको क्या, फस्यो सबै केटाहरू यहाँ।
केटाहरू त हाँसेको क्या।
सबैजनालाई मनमा नै अँ यार मैले पनि त्यस्तै गरेको थिएँ यार, कस्तो फनी भयो होला भनेर। तर त्यस्तो हो,
ठिक छ, केटाहरूको कुरा साइडमा राखौँ न।
किनभने माया गरेको मान्छेले कहिले पनि तिमीलाई कुनै कुरा गर्न मन लागेको छ भने तिमीलाई रोकटोक गर्दैन क्या, गर भन्छ क्या। अनि त्यसलाई ननलेस अब तिमीलाई हार्म हुने कुरा छ भने अब त्यो डिफ्रेन्ट कुरा हो होइन, नभए त गर भनेर पुस गर्छ क्या एकदमै।
कस्तो रमाइलो हुँदो रहेछ केटी केटा हेर्दा, कस्तो मजा आउँदो रहेछ यस्तो कुराहरू, कस्तो हावा हावा कुरा हुन्थ्यो हाम्रो,
अँ एकदम हावा कुरा हो त्यो यार।
हजुर
कस्तो मजा हुने क्या।
त्यही त होइन हो, तर एकदम सही कुरा हो, एकदम गुड मेसेज म्यान हो नि।
सबैले थाहा पाइराख्नुहोस्।
भाइहरू अलिअलि सुध्रिनु पऱ्यो है, कपाल ठाडो गरेर मात्र हुँदैन, सुध्रिनु पऱ्यो, अलिकति जेन्टलम्यान हुनु पऱ्यो, टाइममै जेन्टलम्यान भएर राम्रो।
हजुर हजुर,
अनि लाइक अब तिम्रो अब यही इन्स्टाग्रामहरू भयो होइन, लाइक कति कन्सिस्टेन्सी चाहियो त? अनि त्यस्तै त तिमीले त अहिले कति छ, कति 75 कति कति छ इन्स्टाग्रामको फलोवर्स?
मैले नै बिर्सेँ हौ।
मैले अघि भर्खर हेर्नु त हेरेको थिएँ, जे 70 माथि छ होइन।
जस्ट 70भन्दा माथि छ। हजुर हजुर।
अनि त्यसको लागि त अब किनभने मैले अब इन्स्टाग्राम खोलेको कति वर्ष भयो, 3 वर्षदेखि 3000 3000 छ होइन मान्छे होइन,
यसलाई चाँडै जित्छु म अब।
बढेको छैन होइन 3000बाट होइन। तिम्रो त ग्रो भइरहेछ नि त नि, त्यसको लागि त अब एउटा त कन्सिस्टेन्सी नै हो होइन, कन्सिस्टेन्सी नै हो होइन,
अँ कस्तो जिउ लरो दिन्छ है
कन्सिस्टेन्सी
त्यही त कन्सिस्टेन्सी नै हो होइन।
कहिलेकाहीँ। अँ अँ
लाइक कति कन्सिस्टेन्ट हुनु पऱ्यो त, जस्तै कसैले अब इन्स्टाग्राममा ग्रो हुन्छु भन्ने छ भने सोध्छ भने क्या।
कन्सिस्टेन्ट त एकदमै हुनुपर्छ। अब हुन्छ नि कुन लेभल अफ भन्ने नै हुँदैन क्या, तिमी कन्सिस्टेन्ट एकदमै हुनुपर्छ क्या। अब मैले आजकल विकमा भन्दाखेरि पनि एक दिन एक दिन एउटा फोटो राखेर ग्याप गरेर हप्तामा दुईवटा भिडियो तिनवटा भिडियो यसरी हालिरहेको हुन्छु क्या। अनि त्यही भएर अपलोड चाहिँ ऱ्यापिडली गरिराख्नुपर्छ क्या। अब मान्छेहरूले चाहिँ कस्तो छ भने मैले इन्स्टाग्राममा के के हाल्छु तर ग्रो नै भइरहेको छैन भन्ने कुरामा चाहिँ अब मेन कुरा चाहिँ तिम्रो अडियन्सले के चाहिरहेछ भन्ने कुरा हो क्या। अब मैले केही सिरियस भिडियो हालेँ होइन, एकदमै अब आफूलाई मन लागेको यता भिडियो हालेँ भने मेरो फलोवर्स ग्रो हुँदैन क्या। तर जब मैले कमेडी भिडियो हाल्छु, कमेडी कन्टेन्ट हाल्छु नि, अनि त्यो हुन्छ क्या। अब मेन कुरा चाहिँ नोइङ your audience, तिम्रो अडियन्सलाई के चाहिन्छ भन्ने कुरा चाहिँ।
तँ यही गर भन्छ नि त अडियन्सले होइन।
त्यही त।
अनि
अब मैले मेकअप गरेको भिडियो हालेँ भने मान्छेहरूले हे मेकअप त नगर हौ के गरेको भनेर राम्रो उठ्ने रेस्पोन्सै आउँदैन क्या।
ल
अनि म जब मुखसुख नधोइकन ब्रस सस नगरिकन भिडियो राख्छु ओभर चलिदिन्छ क्या त्यस्तो भिडियो चाहिँ फेरि। अब त्यो चाहिँ अब मेरो अडियन्सलाई चाहिँ अब मेरो र जस्तो छ उनीहरूलाई त्यही मनपर्छ क्या, कुरा चाहिँ त्यो हो क्या।
या
अनि अब फेरि अरू मान्छेहरू चाहिँ कस्तो छ भने हप्तामा एउटा टिग्रिङ्ग फोटो हालिदिन्छ, हप्तामा एउटा भिडियो हालिदिन्छ, अनि इन्स्टाग्राम ग्रो भएन भन्छ। कसरी हुन्छ त? अनि कन्सिस्टेन्ट हुनु पऱ्यो नि, अपलोड गरिराख्नु पऱ्यो। दुईजना एकअर्कालाई गर्दै हुन्छ, तपाईँहरूले त्यस्तै गर्नुहुन्छ होला।
मलाई मलाई त
म होइन, म हप्ता महिनामा एउटा हाल्छु।
अनि कसरी ग्रो हुन्छ त? एकदमै होइन ऱ्यापिडली गर्नु। अब तपाईँहरूको त अब सो लाइनअपहरू हुन्छ, यताउतिहरू हुन्छ नि होइन, त्यस्तो गर्दाखेरि अब किप देम अपडेटेड क्या, यस्तो यस्तो भइरहेको छ आफ्नो आफ्नो जर्नीमा सँगै लानु क्या मान्छेहरूलाई पनि। त्यो गऱ्यो भने होइन मान्छेहरूले अब मेरो 200देखि स्टार्ट हुँदादेखिको फलोवर्सहरू अहिलेसम्म छ क्या। अनि मलाई मेसेज गर्छ क्या, तिमीलाई मैले 200 फलोवर हुँदादेखि देखेको, तिमी कति ग्रो भएछ भने क्या खुसी लाग्छ क्या। ल मैले सँगै मेरो जर्नीमा लिएर आएछु भनेर क्या।
सही हो, एकदम सही हो। त्यो मेरो 400जना बसिराख है तिमीहरू,
पछि कुरा गरौँला होइन, मजा आउँछ
पछि कुरा गरौँला होइन। तर मेरो भाइहरू छ एकदम एकदम फलो गर्ने, you know you are guys.
तिमीहरूलाई म सँगसँगै लान्छु भन्ने खालको त्यस्तो हुनुपर्छ क्या।
मेरो जर्नीमा।
यो त जर्नी हो नि, यो त एउटा अब के भन्ने के अरे प्लेटफर्म त हो नि
ठिक छ।
हजुर
होइन। त्यसपछि फेरि जर्नी त गइरहनु पऱ्यो नि ब्रदर। त्यो उसको गाना हो यो के अरे हाम्रो यो छ नि खतरा इन्डियन गाउने एउटा दामी छ नि हाम्रो गाना के, वन्दे मातरम कसको कसले बनाएर
को
एआर रेहमान
के थाहा
एआर रहमान, के थाहा भन्छ, पढ्नु
थाहा छैन त, थाहा छैन त्यस्तो।
त्यही भएर पढ्नुपर्छ है
पऱ्यो नि, पढ्नुपर्छ।
ए ए आम्मा,
एआर रहमानको छ क्या त्यो मुस्तफा मुस्तफा भन्ने गाना, त्यो दामी छ, पुरानो गाना हो होइन त्यो, तर एकदम दामी छ।
हजुर ल घर गएर स्ट्रिम गरिहाल्नु पऱ्यो कस्तो छ
लिसन टु it. या हो दामी छ त्यो गानाको लिरिक्स एकदम दामी छ। सो त्यही हो, सो त्यो प्लेटफर्म हो नि, जर्नीको कुराहरूमा हो क्या यो कुरा क्या,
के कुरामा आएको थियो? ए ए ए ए
जर्नीको कुरामा चाहिँ यो गीत भनेर
फिलोसफिकल हुन पाइन्छ नि त कहिले काहीँ पाइयो नि।
पाइयो पाइयो एकदमै पाइयो पाइयो।
सो या गो,
अनि लाइक यो अब टिकटकमा भनौँ होइन, एउटा यो चाहिँ मलाई लास्टै बुझ्नु मन लाग्यो कि टिकटकबाट पैसा कसरी कमाउँछन्?
ओ मान्छेहरू होइन टिकटकको लास्ट बिल्ला उडाउँछ क्या, ए टिकटक पनि गर्छ कहीँ यताउति।
प्लिज प्लिज।
अनि अब कोही केटाले टिकटक गर्छ भने नि ए केटा भएर नि टिकटक गर्छ ए गर्छ नि होइन। तर पिपल don't know के टिकटकबाट मान्छेहरू मुभी खेल्न थालिसक्यो। अनि तिमीहरू ह्या ह्या गर्दै बिल्ला उडाइराख, टिकटक बनाएर मान्छे कहाँ पुगिसक्यो, तिमीहरू त्यहीँको त्यहीँ चक्कनाउँदै बस भन्ने जस्तो कुरा क्या अब हुन्छ नि टिकटकमा होइन।
अनि छैन हाम्रो कमेडी च्याम्पियन त्यहाँको त्यहीँ छ टिकटक भिडियो बनाएर
टिकटकमा चाहिँ सो टिकटकमा चाहिँ कस्तो हुन्छ भने कन्टेन्ट तिमीले जतिखेर ऱ्यापिडली जे फाल्दा नि हुन्छ क्या, हाल्यो होइन।
कहीँ पनि गएको छैन ब्रो, हुन्छ नि होइन।
अनि हालिसकेपछि अब कन्ज्युम गर्ने सर्टेन क्राइटेरिया भन्ने नै हुँदैन क्या, जसले पनि हेरिदिन्छ क्या तिम्रो भिडियो होइन। अब युट्युबमा अब त्यही अब युट्युबमा गऱ्यो भने सर्च गर्नु पऱ्यो, अनि त्यसपछि भिडियो खोल्नु पऱ्यो, अनि हल्का स्ट्रिम गर्नु पऱ्यो, मनपर्छ पर्दैन हेर्नु पऱ्यो, त्यस्तो हुन्छ भने टिकटकले चाहिँ मुखै अगाडि नै ला हेर यो हेर भनेर लिएर आइदिन्छ क्या, त्यस्तो गर्छ होइन।
हो।
अनि भ्युजहरू पनि एकदमै दामी आउँछ नि त। अनि भ्युजहरू आइसकेपछि फलोवर बढ्छ, फलोवर बढिसकेपछि मार्केटिङ एजेन्सीहरूको आँखामा तिमी पुग्छौ, ए यसले त्यस्तो यस्तो गराएर रहेछ भनेर, अनि उनीहरूले रिच आउट गर्छ क्या तिम्रो नम्बरिङहरू हेरिसकेपछि, भ्युजहरू हेरिसकेपछि। अनि ओके ल यो प्रडक्टको चाहिँ यसरी गरिदिनु, म तपाईँले यति दिन्छु भन्छ। अनि त्यसपछि पैसा यस्तो गरेर हुन्छ गरेर यसरी लिएर गरिदिने हो, त्यसरी आउँछ क्या।
ए भनेपछि टिकटकबाटै चाहिँ पैसा आउँदैन।
केटाहरूले मलाई 3-4 महिना यत्तिकै दौडाइरहेको रहेछ यार, यस्तो सजिलो रहेछ पैसा कमाउनु।
टिकटकबाट पनि कमाउँछ होइन। सो यस्तो हुन्छ, अब युट्युबको लाइभ स्ट्रिमिङ भनेको जस्तै टिकटकको पनि लाइभ हुन्छ होइन। अनि लाइभमा चाहिँ
त्यो फलो
कति मान्छे?
तपाईँलाई यो ओ त्यो मान्छेहरू त्यस्तो किन गर्छ भने मान्छेहरूले गिफ्ट पोइन्ट दिन्छ क्या,
गर्नुहोस्, माथि आउनुहोस्, माथि, त्यही हो, त्यही बेला हो।
ए ओके,
कसैले 1 रुपियाँ कोइन दिन्छ भने कसैले एउटा इमोजी केही दियो भने त्यो इमोजीको चाहिँ 500 कोइन भन्यो भने भ्याल्यु हुन्छ क्या।
भ्यालुको के के हुन्छ
अनि जम्मा गर्यो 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 अनि लास्टमा 10,000 यस्तो कमाउनेहरू त छ टिकटकबाट लाइभ मात्र गरेर। अनि त्यस्तो हो क्या कुरा। मान्छेहरू यत्तिकै त्यो
ट्याक्टिस त्यस्तो रहेछ।
त्यही भने
लाइभमा तपाईँ मेरो फलोइङको टपमा, मेरो फलोइङको टपमा यो हुनुहुन्छ, सबैले फलो गरिदिनु यत्तिकै कहाँ
त्यही
त्यही त
गर्छ त,
त,
भन्छ त, राति राति यहाँ अनुहारसम्म ल्याएर मोबाइल पुरा कराएर हुन्छ।
त्यत्तिकै घाँटी फाडे होइन नि, पैसा आउँछ र त फाड्छ नि, नभए त कसलाई रमाइलो लाग्छ होला मेरो फलोइङको
ए
त्यही त यार, म त मान्छे के भयो भनेर।
टप्पा गर्नलाई।
होइन, म त टिकटकको त भ्युज अनुसार भ्युजको पैसा दिन्छ कि भन्ने ठाने हो क्या।
ए होइन होइन, टिकटकमा चाहिँ त्यस्तो हुँदैन। It's just अब तिमी मार्केटिङ एजेन्सीको आँखामा कति आउँछौ भन्ने कुरामा हुन्छ।
तर त्यही त, त्यहीमा अनि जस्तो अब जे पाए त्यही भन्दा नि त्यसमा टिकटकमा पनि त रमाइलो कन्टेन्ट त हाल्न सकिन्छ नि होइन। अब जस्तो हुक्का तानेर हालेर त केही हुँदैन नि, हुन्छ?
हाल्दा हुन्छ, मान्छेहरूलाई पच्छ भाइ, पच्छ। कस्तो कस्तो कुरामा मिलियन्स भ्युज आउँछ तपाईँलाई थाहा नै हुँदैन।
अँ
तपाईँले भिडियो अब टिकटकमा तपाईँले पादेर राख्नुभयो भने मिलियन्स भ्युज जान सक्ने चान्सेसहरू हुन्छ।
त्यो त पादेर हो नि त, त्यो त अचम्म हो नि त होइन, त्यो त होइन। त्यही अब
हजुर,
तर हुक्का जाने
हुक्का खाएर कमन म्यान त्यो, अनि त्यसमा के छ
भ्युज जान्छ क्या अब, किनभने टिकटकको अल्गोरिदम लास्टै वियर्ड छ क्या, त्यो कुन बेला कुन भिडियो थाहा नै हुँदैन क्या,
कस्तो रिसो। अँ, के चल्छ के चल्छ थाहा नै हुँदैन क्या।
है?
त्यस्तो हुन्छ।
त्यो ह्यासट्याग फर you भनेर राखेपछि कहाँ कहाँबाट कहाँबाट कहीँ पुग्दो रहेछ, पुग्दो रहेछ
अँ
मेन कुरा चाहिँ फर you पेजमा आउनु पऱ्यो तिम्रो
क्या।
त्यो मलाई टिकटकमा सबभन्दा मन नपर्ने भिडियो चाहिँ मैले हेर्दाखेरि क्या,
भिडियो।
हुक्का तानेको होला
होइन होइन हुक्का तानेर त फर्स्टमा, सेकेन्डको चाहिँ त्यो ए ल हेर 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 यहाँ हेर भनेर पुरा हेरेर केही पनि हुँदैन कि के हो त्यो यार।
होइन,
मेरो टाइम बिजी मान्छेलाई यसो टिकटक हेर्नु खोज्ने भने चाहिँ ठ्याक्कै देखाइदिइहाल्नु नि यार, कस्तो त्यत्तिको सकाइदिने भने कस्तो लामो भिडियो यार।
त्यत्तिकै सकाइदिन्छ नि त।
टिकटकमा पनि आजकल धेरै क्लिक बेट गर्छ नि,
अँ, त्यो लाइभ एक्सिडेन्ट भन्छ, हेरे हेरे एक्सिडेन्टै हुँदैन।
अँ यार हो नि,
त्यो भ्युज कमाउनको लागि हो क्या, त्यस्तो हुन्छ।
त्यो एक्सिडेन्टमा त राम्रै हो भाइ होइन, त्यो एक्सिडेन्ट हुनैपर्छ, तेरो रमाइलोको लागि कोही मर्नुपर्छ भन्ने छैन यहाँ होइन।
त्यो क्लिक बेटमा पनि अब कस्तो पनि गरिदिन्छ भने मान्छेले अब यस्तो this kind of accident happen भने होइन, अब मैले तपाईँलाई यहाँ यसरी केहीले हानेको छु भने होइन, आधामा अड्काइदिने अनि लाइक फर पार्ट 2 गरिदिने,
हो
ए अँ अँ,
मान्छेहरू त वेट गर्छ नि त। अनि जस्ट because मैले तपाईँलाई यहाँबाट चप्पल यसरी फालेको अनि त्यति हेर्नको लागि मान्छेले फलो गर्ने, लाइक गर्ने सबै त्यही त सबै गर्दो रहेछ क्या,
क्यामेरा फुटाएको, क्यामेरा फुटाएको पुरा गिटार यसरी भुइँमा हाने जस्तो गरिदिने पच क्या त्यसको त।
हेलमेट फ्याल्ने त्यो,
तर लास्टमा चाहिँ फुटाएकै हुँदैन क्या।
ल कहाँ फुटाउँछ गिटार फुटाउन सक्ने मान्छे टिकटकमा जाँदै जाँदैन, त्यत्तिकै पैसा कमाइसक्यो नि bro, you already has money, come on,
त्यो हेलमेट फ्याले जस्तो गर्ने क्या, त्यो एउटा ट्रेन्ड चलाउँछ नि।
True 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 हो, त्यस्तो चाहिँ हुन्छ।
yeah that's a logic.
भनेपछि टिकटकको त त्यो भयो, इन्स्टाग्रामको पनि त्यही एउटै प्याटर्न हो। जस्तै इन्स्टाग्रामबाट पैसा कमाउने चाहिँ
इन्स्टाग्रामले त पैसा पे गर्दैन अब, खै अब नयाँ लिएर आउन आँटेको छ भनेर चाहिँ कुरा सुनेको चाहिँ थिएँ, इन्स्टाग्रामले नि पे
Okay त्यत्रो पैसा छ तिनीहरूसँग नि,
पेमेन्ट मेथड।
गर्ने भनेर होइन, पेमेन्ट मेथड ल्याउने भनेको थियो। तर इन्स्टाग्राममा चाहिँ छैन। इन्स्टाग्राममा पनि अब फलोवर्स अनि त्यसपछि रिच कति छ त्यही अनुसारले हेरेरै काम आउने हो क्या हामीलाई।
ए भने सबै कुरा त्यो मान्छेहरूले हेरेर एड दिने, प्रमोसनको दिने।
त्यही त, अब त्यो एनालाइटिक्स हुन्छ नि त इन्स्टाग्रामको पनि, अब मेरो कतिदेखि कति एज ग्रुपको मान्छेहरूले चाहिँ मलाई फलो गर्छ, केटा कति धेरै छ, केटी कति धेरै छ, त्यसरी हेर्छ नि त।
कता कताबाट आइरहेछ।
अनि त्यसरी हेरेर ओके ल उसले चाहिँ यो प्रडक्ट गर्यो भने राम्रो रिच हुन्छ भनेर अनि त्यसरी आउँछ क्या हामीलाई चाहिँ सामानहरू,
That's good है, खतरा भइसक्यो नि ब्रो,
भनेपछि वाइल्ड कमाउँदो रहेछ बहिनीले यार,
त्यस्तो हुन्छ।
वाइल्ड कमाउँदो रहेछ अरे।
होइन
That's good.
एलिनाले अन्त इन्स्टाग्राम टिकटक सबतिर उत्तिकै छ भनेपछि
होला, त्यस्तो त होइन होला।
तिमीले मोनिटाइज गरेको प्लेटफर्म सबै प्लेटफर्महरू मोनिटाइज गर्छ, इन्स्टाग्राम बाहेक
युट्युबमा भयो होइन।
युट्युब चाहिँ अहिले मैले यस्तो लागि परेकै छैन युट्युबको लागि चाहिँ। युट्युब चाहिँ अहिले एकदमै स्तब्ध छ भनौँ होइन, तर इन्स्टाग्राम, टिकटक, फेसबुकहरू चाहिँ एकदमै ऱ्यापिडली नै गरिरहेको छु।
भनेपछि पैसा अन्तैबाट आइरहेछ।
तिनटैलाई सँगै लगिरहेको छु, तिनटै प्लेटफर्मलाई भनौँ न, त्यस्तो त्यस्तो छ मेरो चाहिँ।
त्यसो हामी पनि अब टिकटकमा जाने होला नि त केटा हो होइन?
हामी टिकटकमा छौँ त पहिलेदेखि नै।
छौँ नि, खोइ त केही आउँदैन।
गर्दा हुन्छ, गर्दा हुन्छ, हुन्छ नि, जस्ट because मान्छेहरूले बिल्ला ओढाए टिकटक नि गर्छ भनेर त्यो मान्छेहरूको कुरै सुन्ने होइन, तिनीहरूलाई त जे कुरामै प्रब्लम भइरहेको हुन्छ।
अबबाट टिकटकको बारेमा कसैले केही कमेडी कन्टेन्ट हाल्यो भने यो चिज देखाइदिनु,
भिडियो यस्तो गरेर यस्तो गरेर यी हेर गरेर
म 5जनालाई राखेर त्यहाँ देखाइदिनु त्यो थियो नि, कसैले कारोबजारी गरेमा बजारमा राखेर काटिदिनु भन्ने टाइपको थियो नि एउटा, याद छ त्यो?
टिकटक बनाएर
टिकटक बनाएर 5जना गएर देखाएर स्पोन्सर दिइदिनु।
ठिकै छ त।
नाइस हो।
मलाई एउटा कुरा छैन नि, यो एउटा सोध्नु मन थियो कि
क्वेसन बिर्स्यो मलाई। ए अँ मलाई रिमेम्बर हो, जस्तो सोसियल मिडिया प्लेटफर्ममा यति हुँदाखेरि अब जस्तो हामीलाई त त्यो कमेन्टहरू देखेर रिस उठ्छ, अब आफूलाई कति कसरी म्यानेज गर्छ यार त्यो एकदम आउँदैन केटाहरू साइको साइको खाते बच्चाहरू त जाने हुन्छ नि।
त्यो त हुन्छ होइन। अब
अँ
मान्छेहरूले यस्तो भन्छ, अब मिडिया लाइनमा लागिसकेपछि चाहिँ हल्का अब छाला मोटो गराउनु पर्छ, you shouldn't let comments get to you भन्छ नि होइन।
हो त्यही त, yes.
तर जो मान्छेहरू हुन्छ नि, मान्छेहरूले म त हेरिरहेको हुन्छु कि कमेन्ट के गर्छ भनेर होइन, मान्छेहरूले भन्छ नि म त एकदमै इग्नोर गर्छु, वास्तै गर्दिनँ भन्छ नि, तर हेरिरहेको हुन्छ क्या
उसो दाइ जस्तो
म हेर्छु नि कमेन्ट सबै, रिप्लाई पो नगर्ने हो त।
मान्छेहरूले कसले के कमेन्ट गर्छ भनेर। हो, क्या रिस उठ्छ नि एउटा, क्या रिस उठ्छ, यस्तो मिहिनेत लागेको कुरामा कसैले आएर छ्या लेखिदियो भने कम त रिस उठ्दैन भने मान्छे यस्तो मिहिनेत गरेको छ मन परायो भने हुन त सबैले मन पराउँछ भन्ने हुँदैन होइन, त्यही पनि अब हुन्छ नि कस्तो इजिली अब हुन्छ नि छ्या लेखिदिन्छ मर्न।
अँ
अनि म त हेर्छु ए गरेर अनि इग्नोर गरिदिन्छु।
बरु यस्तो क्या, त्यो छ्या मात्रै लेख्छ मन परेन भने बरु तिमी आफै एउटा भिडियो बनाऊ, एडिट गर, अनि मन परेन भने हाल क्या, तिम्रोमा कति भ्यू आउँछ होइन त्यो हेर, अनि त्यसपछि बरु भन न होइन।
त्यही त, कमेन्ट गरिदिन क्या इजी,
या
हामी गएर छ्या लेखिदिने क्या नि।
त्यही त कमेन्ट गर्न क्या इजी छ है, यस्तो टाइप गरिदियो सक्यो क्या।
अँ अनि
अर्को एन्डमा रिसिभिङ एन्डमा मान्छेलाई कस्तो फिल हुन्छ, उसले कसरी लिएला त्यो कुरालाई भन्ने सोच्दैन क्या, किनभने सबैजनाले सहन सक्छ भन्ने हुँदैन नि त भन्नु त।
मैले भनिहालेँ नि अघि नै भने, म फेरि पनि भन्छु, खाते बच्चाहरू जहाँ पनि हुन्छ।
खाने बच्चा पनि हुन्छ।
त्यही त, ट्याक्क ल्याइदियो।
क्या बिच्केको।
त्यही भाइहरूलाई भने मैले कपाल ठाडो पारेर पढ बरु छ,
पढ्नुपर्छ पढ्नुपर्छ एकदमै,
पढ्नुपर्छ। अनि आजको जेन्टलम्यान हुनुपर्छ पहिलेदेखि।
पढाइ is important
yeah Very
Very important.
कुरा चाहिँ त्यस्तो हो।
इम्पोर्टेन्ट
मैले बुझिरहेको छु अहिले महत्त्व यो सो गरेदेखि।
कमेन्टहरू त आउँछ दाइ, डेन्जर आउँछ।
है। त्यही त। अनि कसरी त्यो कसरी ह्यान्डल गर्छ, कस्तो त्यो पनि
त्यही अब हुन्छ नि, अब
कोही कोही कोहीले रिप्लाई गरिदिँदैन, कोही कोहीलाई रिस चाहिँ उठेर।
कोही कोही कोहीलाई त गरिदिन्छु होइन। यस्तो क्या अब मलाई एउटा कुरा क्या अचम्म लाग्छ भने अब हाम्रो नेपाली चेलीबेटीलाई होइन कोही विदेशीले आएर नराम्रो केही भन्दैन, सबजना दाजुभाइ क्या लागि पर्छ नि, ओइ नेपाली चेलीलाई यस्तो भन्छ, तँलाई खुकुरीले नेपाल आइज यताउति लेख्छ होइन।
हो अँ त्यो त मेरो अधिकार हो भन्ने टाइपको क्या, त्यही भन्छ नि होइन?
त्यही त। अनि होइन, अनि होइन आफै आफै नेपालमा बसेर आफ्नै नेपाली चेलीबेटीहरूलाई चाहिँ कमेन्टमा लेखेर होइन कसरी सक्छ क्या?
हो नि, हो। B B B B
त्यही त, त्यही त, कसरी लेख्न सक्छ क्या होइन?
of course, yeah, I feel you, I feel you. हो, त्यही मैले भनेँ नि, त्यो मेरो अधिकार हो।
त्यो त नेक्स्ट लेभल हिपोक्रेट भएन भने।
विदेशीले कहाँ भन्न पाउँछ, त्यो त हाम्रो अधिकार हो। हाम्रो चेलीबेटीलाई गाली गर्ने हामीले हो, खाते बच्चाहरू।
त्यही त, अनि उनीहरू चाहिँ अनि यहाँ बसेर नेपाली चेलीबेटीहरूलाई त्यस्तो भनिरहेको हुन्छ क्या, अनि कसरी लिने त त्यो कुरालाई भन्नु न।
या अफकोर्स। सो छाला मोटै बनाउने, तर कुनै न
मेन
छाला मोटो छाला यस्तो मोटो बनायो कि दाइ मै मोटो भइसकेँ।
कुनै चाहिँ
तर त्यस्तो हो, अब कमेन्ट हेरिन्छ, एकछिन चित्त दुख्छ, नराम्रो लाग्छ, अनि त्यसपछि इग्नोर गरिन्छ ए भनेर।
तर कसै कसैले चाहिँ कस्तो राम्रो तरिकाले क्रिटिसाइज गरे हुन्छ क्या, त्यो चाहिँ मलाई मनपर्छ क्या, हुन्छ नि, बिल्ला गरे हुन्छ तर कस्तो राम्रो तरिकाले मेहनत गरे हुन्छ कि उसले पनि मेहनत गरेर उसलाई दुःख चाहिँ नहोस् तर उसले बुझोस् भनेर क्या।
होइन, बिल्ला गर्ने राम्रो मिठो मेहनत गरे हुन्छ।
सो त्यति सोच्दिनँ नि, त्यसरी गरिदिनु हो क्या। त्यो भनेको आफ्नो पर्सनल ग्रोथ हो ब्रोहरू, सिसहरू होइन। आफ्नो पर्सनल ग्रोथ राम्ररी नेगेटिभ क्रिटिसिजम दिन सक्नु भनेको त्यो पर्सनल ग्रोथ हो यार। त्यो कस्तो कुराहरू
अब यस्तो क्या, तिम्रो लागि एकदमै मेरो लागि हेल्प हुने गरेर कसैले कमेन्ट लेखेको छ भने होइन त्यसलाई लिन सकिन्छ क्या, ए ल यसले मेरै लागि भने भन्ने हुन्छ नि त।
सकिन्छ हो नि, हो नि, हो।
अनि नराम्रो गरेर पुरै भुइँमा लछार पछार गर्ने गरेर त्यसरी कमेन्ट लेखाएको छ भने लिन मन लाग्छ। नराम्रो पाराले मलाई कसैले केही कुरा भने मैले सुन्छु होला त्यो मान्छेको कुरा, सुन, त्यही त हो, त्यही हो नि त, त्यही हो क्या, खाते बच्चा
सुन्दैन नि, कसैले सुन्दैन नि, त्यो त हो नि, हो।
तरिकै त्यही हो।
जानी हुन्छ क्या,
अँ हो नि।
त्यही भएर कुरा चाहिँ त्यस्तो
अनि भन्छ नि अब खाते भने प्लास्टिक गरेर त्यो डेन्डर सेन्डर सुक्ने फुक्नेवाला मात्रै खाते होइन कि, टक्क लुगा सुगा लगाएर गाडीमा हिँड्ने, तर कमेन्ट गर्ने मात्रै गर्ने त्यो हो खाते बच्चा,
एकदम एकदम सही, एकदम सही हो।
त्यो हो खाते बच्चा।
मिस्टर बिन जस्तै गरिदिरहेको।
अँ हो भने होइन त, ल भन न होइन। अनि
मैले कफी सके त थाहा नै नपाएको, मैले गरिराखेँ। ल ठिक छ, कुरा चाहिँ त्यो
त्यही हो नि। सो या अफकोर्स गाह्रो होला त्यो कुराहरू। सो या बी स्ट्रङ। अरू अरू जो हुनुहुन्छ उहाँको कुरा सुनेर या अफकोर्स दामी कुरा हो।
हामीलाई पनि हेल्पफुल हुन्छ।
अँ मलाई त त्यो टिकटकको बारेमा एकदम अहिले सोपछि बसेको कुराहरू होला, मोनिटाइज कसरी गर्ने,
हुन्छ हुन्छ
या अफकोर्स एकदम राम्रो ज्ञान।
बाबा,
यो एउटा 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 सोध्नु मन लाग्यो मलाई, यो सिएसई can celebrity champion भने के हो?
हुन्छ। ए सिएसई ज्ञान भनेको चाहिँ यो चाहिँ सेक्सुअल एजुकेसनको बारेमा, अब सेक्सुअल राइट्सहरूको बारेमा अब कसरी चाहिँ गर्दा बेटर हुन्छ भनेर।
मैले सोध्नु यति हो क्या।
अब सेक्स एजुकेसन अब हाम्रो स्कुल लेभलमा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन है, फुल फर्म चाहिँ भनिदिइराखेको। अब हाम्रो स्कुलमा चाहिँ सेक्सुअल एजुकेसन गर्ने बित्तिकै सबैजना यसो यसो गरिहाल्छ। अब त्यो पिनसको भजाइनाको डायग्राम देख्ने बित्तिकै केटाहरू गर्ने होइन, किनभने यो भनेको
हो नि, हो हाम्रो यार हो नि। गीता म्याम हजुरलाई एकदम नमन छ हजुर। हाम्रो एउटा म्यामले यस्तो राम्रो पढाएको थियो क्या, या
यो त्यही त सेक्स एजुकेसन भनेको is very important के, किनभने त्यो बेलामा हामीले पढेर जान्ने कुरा अहिले भन्नु न यत्रो यत्रो टिनेज क्रस भइसकेर अहिले थाहा पाउनु पर्दाखेरि कस्तो हुन्छ होला भन्नु न।
त्यही त हो,
त्यो बेला थाहा पाउनु मेन्सुरेसन भनेको नर्मल हो, बडी हेयरको ग्रोथ हुनु भनेको नर्मल हो, बुब्सहरू आउनु भनेको नर्मल हो, पिनस हुनु भनेको नर्मल हो भन्ने कुरा त्यो नर्मलाइज गर्नुको सट्टामा अब सरहरूले पनि यो च्याप्टर 8 को सेक्स एजुकेसन चाहिँ तिमीहरू आफैले पढ अनि नबुझेको नबुझेको कुरा चाहिँ मलाई पछि सोध ल भनेर यसरी इग्नोर गरिन्थ्यो नि त होइन।
आफै पढेर सर थ्योरी कि प्र्याक्टिकल भनेर
त्यही त अब विदेशसँग त कम्पेयर नगरौँ, तर विदेशमा अब कन्डम लगाउने तरिका, अब यो हुन्छ नि अब कन्ट्रासेप्टिभहरूको कुराहरू यताउति धेरै कुराहरू एजुकेट गर्छ नि त।
त्यो कस्तो पछि गएर गाह्रो हुन्छ भने थाहा पाएर पहिले त्यसलाई मिलाउँछ नि त, किनकि पछि गएर गाह्रो हो नि त त्यो कुरो हो।
हो, नभए होइन अनवान्टेड प्रेग्नेन्सीहरू भएर अबोर्सन गरेर केटीहरूको जिउलाई ह्याम्परै हुँदैन थियो नि यदि सिकाएको भए टाइममै, केटाहरू कन्डम लगाए सेक्स गर्ने बेलामा चाहिँ भनेर सिकाएको भए भन्नु त हो कि भन्नु त।
अनि हो, अनि त्यो गऱ्यो भने कस्तो हुन्छ भने बच्चा राम्रो आएन भने पपुलेसन हो नि त, हामीलाई त आइन्स्टाइन न्युटनहरू जस्तो मान्छे चाहियो नि त होइन।
हो। सो सिएससी क्यानले चाहिँ त्यही नै गर्छ क्या, राइट टाइममा चाहिँ सेक्सुअल एजुकेसन, सेक्सुअलिटीको बारेमा यस्तो बच्चाहरूलाई कन्फ्युज नहोस् भनेर उनीहरूले बुझ्ने हिसाबमा चाहिँ उनीहरूलाई एजुकेट गराउने चाहिँ सिएससी क्यानले गर्छ।
हो गुड,
सो यस, त्यो क्याम्पेन चाहिँ मैले गरेको थिएँ।
एकदम
ए ल,
उनीहरूको सेलिब्रिटी च्याम्पियन थिएँ क्या म चाहिँ, त्यही भएर।
ए ओके, नाइस।
ए त्यही तिमी सोसल वर्कहरू पनि धेरै गर्छौ नि होइन?
हजुर हजुर, साइडमा होइन भन्नाले यस्तो हुन्छ, अब कोलाबोरेसन लाइक एनजिओ आइएनजिओहरूसँग कोलाबोरेसन गरेर वर्क गर्नेहरू चाहिँ हो, त्यही भएर सोसियल अवेरनेस कुराहरूमा।
के के केमा इन्भल्भ?
हामीलाई चाहिँ हाम्रो बेला चाहिँ हेल्थ पपुलेसनमा एउटा च्याप्टर थियो, त्यो रिप्रोडक्टिभ हेल्थ भनेर, त्यति हो।
त्यही त, अब किनभने पढाइएन नि त, भन्नु न दाइ, पढाइएन नि त।
तर गीता मेलमा खतरा पढाइदिरहेको क्या, कस्तो भन्दाखेरि हो
कसो अब हुन्छ नि, मेन्सुरेसन नर्मल हो, ब्लिडिङ भनेको नर्मल हो भन्दाखेरि अब केटीहरू पिरियड हुँदाखेरि पनि अब सरले अब केही गर्न खोज्यो भने अब आफूले नसकिरहेको बेलामा सर गर्ल्स प्रब्लम भन्नु पर्थ्यो नि त, किनभने मैले पनि भोगेको कुरा हो क्या त्यो।
हो पर्ने।
अब एकचोटि के भएको थियो भने डेस्कमा बसिरहेको थिएँ, अब बेन्चमा ब्लड लाग्यो होइन, अब जुरुक्क उठ्न पनि नमिल्ने, बसेको बसे सरले उठ भन्यो है, अब कसरी उठ्नु होइन, अब मलाई अक्वर्ड भयो नि त त्यो बेलामा।
कति अप्ठ्यारो। अँ
जब अब यदि मलाई सानै बेलामा चाहिँ ल यो भनेको चाहिँ नर्मल हो भनेको मलाई अवडा लाग्दैन थियो होला क्या, किनभने it's normal भनेर होइन। अब मलाई त के भयो भने oh my god menstruation bleeding भनेको चाहिँ हुँदैन, देख्नै हुँदैन, छोरा मान्छे चाहिँ रगतै देख्नु हुँदैन भने जस्तो भइसकेपछि त म बसेर त्यति बेलामा सर गर्ल्स प्रब्लम भनेको मलाई क्लियरली याद छ क्या त्यो बेलामा चाहिँ। सो नर्मलाइज गर्नुपर्छ क्या यस्तो कुराहरूलाई चाहिँ, त्यही भएर।
पढाएको थिएन र हाम्रो स्कुलमा?
हाम्रो नि कहाँ नि त्यति बेलामा हामीलाई होइन
पढाएको थियो ब्रो, तैँले पढिनस् क्या।
के अरे कमल नेत्रमा पढ्दाखेरि तपाईँहरूलाई हेल्थ ऊ सरले पढाउनुहुन्थ्यो होइन, भगवान् सरले।
ए अँ
हामीले चाहिँ भगवान् सरलाई एकैचोटि 10 क्लासमा पुगेपछि मात्र उहाँ हाम्रो हेल्थ टिचर हुनुहुन्थ्यो क्या।
भगवानै हो नि हाम्रो त।
ए भगवानै रहेछ नि उहाँ त,
त्यही त, अनि हाम्रो अगाडिको टिचर चाहिँ एकदमै यस्तोमा चाहिँ एकदमै ल पछि पढाउला, यो भनेको नर्मल हो, तिमीहरूले पढ अनि नबुझेको कुरा सोध। अब कसैले गएर अब भजाइनाको डायग्राम थाहा छ, सर यो चाहिँ के हो भनेर त कसैले यस्तो हिम्मतै छैन त्यति बेलामा त।
कसले सोध्छ? अनि
अब त्यो कुरालाई गर्दा गर्दै अब त्यो नपढिकनै हुर्कियो भनौँ न। 10 क्लासमा पुगेपछि मात्र भगवान् सरले एकदमै ओपनली पढाएको हो क्या, यस्तो यस्तो भनेर। त्यही पनि अब त्यो क्लोजली त जान सकेनौँ हामी, तर yeah that is what happened.
ठिक छ, थाहा पाएँ मैले।
सेक्सुअल एजुकेसन चाहिँ एकदमै स्कुल
चाहिन्छ हो।
चाहिने कुरा हो, इम्पोर्टेन्ट कुरा हो।
लेभलदेखि नै एकदमै पढाउनु पर्ने कुरा चाहिँ यो हो, त्यही भएर पढ्नुपर्छ। टिचरले पढाएन भने पनि आफू पनि जान्नको लागि चाहिँ हल्का अगाडि बढ के के रहेछ त यो भनेर। टिचरले पढाउँछ भनेर बस्यो भने त आउटर नलेज।
त्यही त, 11 12 14 वर्षमा साइको के भइरहेछ दिमागमा हुन्छ नि, त्यो कुरा हो नि त। साइकै जस्तो हुन्छ नि त मान्छे। सो त्यो के हो, त्यो चेन्जेसलाई कसरी एड्याप्ट गर्ने भन्ने कुरा कसैले भनिदियो भने
अब त्यही त भन्नु न, अब केटाहरूको अब त्यो प्युबर्टी हिट गर्दाखेरि अब आवाज एकदमै होर्स हुने यताउति भन्दाखेरि कस्तो घोन्द्रे आवाज भएछ गरेर बिल्ला उडाइदिन्छ नि त, अब त्यो नर्मल हो नि त।
अँ हो नि। अँ म त दिदीहरूले नबोल भन्थ्यो क्या मलाई, ए नभन्न नभन त्यो चाहिँ हो नि, त्यो घोग्रे स्वर आउँछ नि त, नगर नगर टाइप होइन।
आवाज चेन्ज हुँदा त्यही भएर।
ए त्यो एकदम सुन्दा इरिटेट हुन्छ, तर it's a change. अनि त्यो चिज भन्न सक्नुपर्छ मान्छेलाई। कस्तो हुन्छ, आफू बोल्न लाज लाग्छ नि त, कसैले त नबोल भन्दै भने भनेर होइन। अनि दिदीहरू त मेरो लास्ट सपोर्टिभ थियो, उनीहरू पनि जोकर हो होइन।
हजुर, मेरो पनि दिदी चाहिँ लास्टै सपोर्टिभ छ।
ए तर कसरी अब त्यस्तो भयो चाहिँ क्राउडमा पनि बाहिर पनि हुन्छ नि, अब केटीहरू पनि हाँसिदिन्छ नि त केटाहरूको स्वर सुनेर। अब फेरि त्यस्तो स्वर भयो केटाहरू फेरि Yeah, man. Guys, you can laugh. त्यो नर्मल हो यार।
त्यो अब होइन, त्यो टाइममा बिल्ला उडाउँथ्यो भने अहिले होइन त्यस्तो हस्की भोइस गएको केटाले गाई त्यस्तो केटीहरू oh my God गरेर त्यो यस्तो केटीहरूलाई मनपर्छ क्या अहिले त्यस्तो भोइस भनौँ न होइन।
अनि
अब सबैजनालाई मनपर्छ त म अभियसली भन्दिनँ, तर मनपर्छ केटीहरूलाई जेनरली।
कसै कसैलाई ए पहिला स्वर पनि मन पर्न सक्छ नि होइन।
मन पर्दैन जे पनि मनपर्छ त्यस्तो कुरा।
त्यही त, म तिमीलाई माया गर्छु भने मन पर्न सक्छ कसैलाई, I love you भनेर मनपर्छ होइन, भने नि अब
कस्तो अस्तिवाला निकाल्नु नि फेरि।
हस्कीवाला कि क्युट पल्टिदिन्थ्यो फेरि।
भर्खर
ल ठिक छ।
ओए के हो
आयो ल।
अय्या मैले के सोध्न आँटेको थिएँ बिर्सेँ क्या, अब ठ्याक्कै क्या हाँस्दा हाँस्दै बिर्सेँ यार।
क्वेसन? र यो हाम्रो अब सेक्स एजुकेसन पछि नेक्स्ट क्वेसन,
के सोध्न आँटेको थिएँ यार?
तैँले गेम खेल्ने हो भनेर।
होइन होइन होइन, ए तपाईँले के भिडियो हेरेर आउनुभएको? तपाईँ सोध्दै हुन्छ एउटा मैले क्वेसन
ए अँ या मैले हिजो अब होइन भनेँ होइन, अब यसो अनि त्यसपछि अब अनि अब यसो यसो रिसर्च त गर्नु पऱ्यो नि। एउटा भिडियो हेरेको तिम्रो 2 वर्ष अगाडिको भिडियो रहेछ क्या, त्यो धन्न लाइक नियरली डाइड भन्नेवाला। अनि त्यसपछि हेरेको, अनि त्यसपछि मैले चाहिँ त्यो भिडियो बन्द गरेँ। अनि म सोमै सोधिहाल्छु यो बारेमा भनेर।
हजुर हजुर।
के हो के हो भन न त्यो।
सोचिहाल्छु मैले।
सो भोटेकोसीमा गएको थियौँ। सो मेरो कजनहरू चाहिँ, मेरो फुपूको छोरीहरू चाहिँ उनीहरू यस्तै यो राफ्टिङ एडभेन्चर उमा चाहिँ उनीहरू काम गर्छ क्या, त्यस्तैमा कन्सल्टेन्सी, कन्सल्टेन्सी भन्दैन क्या, के भन्छ त्यस्तोलाई, एजेन्सी, जस एजेन्सीमा काम गर्छ क्या।
ओके, ए एजेन्सी
अनि उनीहरूले चाहिँ अब आफू त्यहाँ काम गर्ने भएको भएर आफ्नो मान्छेहरू परिवारहरूलाई फ्रीमा त्यसरी लान मिल्ने थियो क्या। अनि त्यसपछि अनि जाने भनेर ल जाऊँ न त जाऊँ भनेर भन्यो। अनि त्यति बेलामा चाहिँ के भएको थियो भने निस्किने बेला मम्मीले नजाऊ नजाऊ गरेर मम्मी कस्तो क्यार क्यार गरिरहेको थियो कि त्यो बेलामा, कस्तो नजाऊ नजाऊ भनेर, त्यही पनि मम्मीले के मम्मी भने यस्तै हो गरिहाल्छ नि भनेर पुरै पालना उल्लङ्घन गरेर चल्दिएको नि त म फेरि पुरा ब्यागस्याग गरेर गएँ भनेर गएँ होइन।
फेरि यस्तै बेलामा हुन्छ क्या फेरि के के।
अनि भोटेकोसीमा गयो, अनि गइसकेपछि ल ऱ्याफ्टिङ गर्ने भनेर कुरा भयो होइन। एक दिन अगाडि पानी परेको थियो, डेन्जर पानी परेको थियो। अनि ल ऱ्याफ्टिङ गर्ने भन्यो। अनि फेरि होइन ऱ्याफ्टिङ गर्ने बेलामा ठाउँ पुगेन नगर भनेको थियो क्या हामीलाई। अनि मैले चाहिँ अब त्यो बेलामा मलाई चाहिँ के भयो भने यत्रो भोटेकोसी सफा आएको थियो, ऱ्याफ्टिङ गरेर नजाने हुन्छ कहीँ भनेर होइन पुरा त्यही त हुन्छ हुँदैन यस्तो त हुँदै हुँदैन, गर्छु गर्छु भनेर जबरजस्ती गरेर गएँ होइन।
गर्ने हो। त्यहाँ स्टुल राखिदिनु न, साइडमा स्टुल राखिदिनु। कतिजना गरायो एउटा बोटमा?
हजुर एउटा बोटमा 7 जना थियौँ हामी।
कतिजना गरायो एउटा बोटमा? ए ओके, ठिकै हो।
अनि 7 जना थियौँ। अनि गऱ्यौँ ल, अनि ल पुरै त्यहाँको त्यो उसले क्याप्टेनले पुरा सिकायो यस्तो गर्ने यस्तो गर्ने होइन, यसरी खुट्टा यसो राख्ने, यस्तो यस्तो गर्ने, यस्तो चल्नुपर्छ यताउति भनेर सिकायो होइन।
लेफ्ट हार्ड राइट हार्ड
अनि त्यही त सुन्यो पुरै। अनि त्यसपछि ल सुरु गरेँ, राफ्टिङ सुरु गर्न थाल्यो। अनि बोटहरू पल्टिने चान्सेस हुन्छ, त्यही भएर त्यति बेला चाहिँ नआत्तिनु, फ्लोट मात्र गर्नु, धेरै नआत्तिनु यताउति भनेर भन्यो होइन। अनि त्यसपछि एउटा त्यो यस्तो गरेर त्यो छालमा यसरी माथि ढुङ्गाबाट यसरी गएको, अनि त्यति बेलामा फुत्तै मै झरेँ फर्स्टमा है गाइज, हुत्तै यसरी छिट्टेँ म।
ल हेर
अनि मलाई स्विमिङ चाहिँ आउँछ, तर अब खोलामा चाहिँ खेल्नु चाहिँ अब आउँदैन।
भोटेकोसी।
अब त्यो स्विमिङ पुल त्यो पानी एक ठाउँमा टक्क राखेको ठाउँमा ए गर्ने बानी, त्यो त्यत्रो खोलामा त कहाँ छ, त्यही पनि एकदमै काम भएर होइन, होइन I can do this, I can do this भनेर पुरा फ्लोट गरिरहेको थिएँ। अनि मलाई तानिरहेको थियो, तान्दा तान्दै अर्को छाल आयो क्या, अर्को छाल आएपछि मलाई फेरि छालले लग्यो, डुब्बाएर निकाल्दै
ल ओहो
ए
डुब्बाएर निकाल्दै डुब्बाएर
ऱ्यापिडमा
कसो
यति धेरै छालमा परेँ दाइ होइन। मलाई त अब म त मरेँ, मेरो जिन्दगी त यति नै रहेछ होइन। लास्ट मोमेन्टमा भन्छ नि त्यो, तिमी यदि एकदम नियर बाई तिम्रो लाइक त्यो डेथ
डेथमा।
डेथ
एक्सपिरियन्स छ भने तिम्रो लाइफ सबै, मेरो त्यस्तो भएको क्या, झललललल लाइफ त अगाडि होइन। अनि मेरो मनमा एउटा के रिग्रेट भयो भने ला मैले त मेरो आमालाई निस्किने बेलामा यस्तो गरेर निस्केछु भन्ने भयो क्या मलाई त।
ओके ए
अब कस्तो फिल भयो क्या भन्छ नि, ल मैले भने मर्नु नै लेखाएको छ भने ल होस् ल यही त रहेछ भनेर छोडिदिएको।
अँ
अनि पछि छाल रोक्यो, रोकेपछि अनि सम्म परेको पानी आइसकेपछि अनि अर्को बोटले भेटेर अनि अर्को बोटले उठाएर आफ्नो बोटमा लगेको मलाई।
त्यत्रो हुने जहिले त कायाकार कहाँ थियो? कुन एजेन्सी हो रे?
अनि यस्तो के अब हुन्छ नि, अब त्यति बेलामा प्रपरली होइन,
एउटा त हुन्छ नि, सेकेन्ड साइडमा
अँ
म
हुन्छ।
कायाकार हुन्छ, दुइटा हुन्छ।
छालमा म 2 मिनट ओर लाइक 5 मिनट, म कति मिनटको लागि थिएँ मलाई थाहा छैन होइन। तर मलाई त म त ल सक्यो सक्यो जिन्दगी यति नै रहेछ मान्छेहरू ल सबैजना मजाले बस्छ भनेर पानी कति खाएँ मैले त्यो छालमा। थ्यात
कलर त्यतिर कस्तो पानी पऱ्यो भने नि अघिल्लो दिन
मेरो चस्मा बगायो, मेरो चप्पल बगायो, लुगा पनि धन्य कट्टु पनि धन्य बगाएको थियो, धन्य कट्टु चाहिँ होल्ड
तिमीलाई बगाएन धन्न कलर। अँ हो, मेन प्रब्लम त्यही हो ऱ्याफ्टिङमा, त्यो चाहिँ
तर कस्तो हाँस उठ्छ क्या अब अहिले सोच्दाखेरि चाहिँ हाँस उठ्छ, त्यो बेलामा त कस्तो रुन लागेको नि त म त ल मरेँ भनेर त्यस्तो भएको थियो होइन।
रोकेको थियो नि
त्यही त रोएँ नै नि, तर बाँचेँ भनौँ न, बाँचेँ त्यही त पुरै।
त्यही त है, त्यो कुरा ठुलै रहेछ भनेर बन्द गरिदिइहाल्यो क्या, तिमी रुन थाल्यौ अनि त्यसपछि हो।
है।
अनि सो अँ ऱ्याफ्टिङ त म गइसकेँ
त्यही भएर म राफ्टिङ जाँदिनँ दाइ, मलाई क्या डर लाग्छ।
अनि अहिले त होइन ठुलो खोलाको आवाज सुन्दाखेरि पनि पुरा पिटिएसडी भए जस्तो हुन्छ क्या, डर लाग्ने,
हो र।
ए
मुटु थरथर थरथर हुने, यत्रो वर्ष भएर पनि क्या ठुलो खोलाको आवाज सुन्यो भने घर घर गर्छ नि त, अनि त्यो याद आउने क्या।
त्यो एक्सपिरियन्सले गर्दाखेरि
त्यही त्यो मिमवाला कुकुर टाइपको हो क्या,
अब फ्रेस कुन मिमवाला
एउटा कुकुरको छ नि त्यो पोस्ट ट्रमाटिक के के वाला, तिमीले पिटिएसडी भने होइन, त्यसको त्यो आउँछ नि मिम आउँछ नि एउटा, हेरेको छैन?
कुन चाहिँ
एक्ज्याक्टली याद त आएन तर
कुकुर छ साइको भएको क्या, पछाडि पुरा हेलिकप्टर सेलिकप्टर त्यो भियतनाम वारहरूको देखाउँछ क्या, अनि कुकुर साइको भएको देखाउँछ।
ए
सो यो टर्म फर्स्ट कोइन भयो क्या त्यही वार पछि होला, I don't know, Vietnam war
okay okay
PTSD word PTSD
पछि होला। पी के अरे
PTSD stress
post traumatic stress disorder हो या, त्यो चाहिँ भियतनाम वार पछि भएको हुनसक्छ, किनकि त्यस भनिन्छ नि
त्यतिखेर परेर होइन
okay okay.
परेर हो।
सबैजनालाई
अब खतरा चाहिँ कस्तो साइको चिजहरू देखाउँछ नि त वारमा, त्यही भएर
तर घर गएर मैले मम्मीलाई सरी भनेँ त्यति बेला मैले यस्तो गरेर गएँ भनेर। त्यही भएर कुनै बेला कतै जान आँटेको छ अनि मम्मीले गनगन गरेछ भने चाहिँ आजकल चाहिँ 10 चोटि सोध्छु क्या,
जाँदैन
होइन हो, त्यस्तो हुन्छ,
okay should I or should I not भनेर।
होइन। त्यो हुने नै रहेछ क्या, त्यो हुने नै कुरा रहेछ क्या। त्यो भनेको बेला मानेन भने के न के बिग्रिरहेकै हुन्छ क्या।
बिग्रिन्छ
अनि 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 फेरि आमाहरूले भन्ने मौका पाउँछ, मैले त तँलाई भनेकै थिएँ नि भनेर, बिरामी हुन्छस् नगर भनेर के गर्छ, बिरामी भइन्छ नि, मैले त तँलाई भनेकै थिएँ नि भन्छ।
के हुन्छ
निस्किने बेलामा जिद्दी गरेर निस्किसकेपछि बिरामी भएर आइज त्यही माथि थप्छु भनेर गाली गर्छ नि।
त्यही त
त्यो चाहिँ हुन्छ क्या, आमाहरूलाई भन्ने मौका चाहिँ ठ्याक्क पाइहाल्छ क्या।
हो, त्यो हुन्छ। तर आमाहरूले जहिले पनि भन्छ नि त, फेरि कहिले काहीँ भन्दै पनि मान्ने हो त, जहिले पनि भन्छ नि त, आज नजाना बाबु, आज नजाना बाबु, आज घरै एभ्री डे घर बस्यो होइन। अनि त्यही भएर अब हिजो नि बस्यो, आज नि बस्यो, भोलि नि बस्यो, अब भोलि त केही हुँदैन भने त्यही दिन हुन्छ फेरि क्या।
हो
तर हिँड्ने बेलामा ओइ त्यहाँ केही होला है भन्यो भने केही होला केही होला हुन्छ क्या, त्यस्तो चिज दिमागमा पर्छ नि त।
त्यो दिमागमा हुन्छ।
सो बाइक राइड गर्ने बेला पनि त्यही भएर एकदम हुन्छ नि यस्तो होला उस्तो होला भन्दा नि, सो ज्ञान दिइहाल्नुपर्छ।
ज्ञान दिइहाल्नु ए मौका
ए बाइक राइड राम्रो गर्नुपर्छ कि केटा, म त बाँचे हो।
सेफली,
सुड्डो केही
या सेफली सबैजनामा जस्तो लागि नै हुन्छ अनि
किनभने बाटोमा तिमी मात्र हुँदैनौ नि त, अरू मान्छे पनि हुन्छ नि त। त्यही भएर हेलमेट लगाऊ, एकदमै स्लो पेसमा चलाऊ, त्यस्तो स्लो पनि होइन तर ठिक्क जस्ट मिडियममा स्पिडमा चलाऊ धेरै।
मिडियम पेसमा
मैले धेरै गाडीभित्रबाट गाडी चलाउँछु म, गाडीभित्रबाट होइन भन्छ नि त त्यहाँ। अनि त्यसपछि
दाइले क्या फ्लेक्स गर्दै गरेर क्या सोच्छ भने मेरो त गार्ड छ।
देखिन्छ गाडीभित्रबाट टक्क लगाएर एउटा बाइकमा होइन टक्क केटा र केटी गएर हुन्छ। त्यसपछि अब त्यो यता पछाडिबाट आउनेलाई खोइ किन रिस उठ्छ, ठ्या यस्तो कुदाउँछ क्या तिनीहरूलाई देखाएर। खोइ I don't know, त्यस्तो नगर यार, देऊ न जान्दै मजाले, किन why jealousy man, I always see jealousy.
मैले एउटा कुरा चाहिँ होइन, मैले एउटा कुरा चाहिँ त्यही त, त्यो कस्तो कम्पिटेटिभ नेचर क्या बाइकको होइन।
त्यो राइडरहरू हुन्छ नि या
अब न आमापट्टिको न बाउपट्टिको, एउटाले अगाडि हुइँ गरेर लगिदिनुपर्छ साला
अनि त्यो केटीले किन अनि
बिच्किहाल्छ।
पख भनेर हुइँ गरेर पुरा कम्पिटिसन यसरी के।
एज if कस्तो भन्दाखेरि त्यो राइडरले त्यहाँ बाइक रोकेपछि त्यो केटीले यहाँ रोको रोको यहाँ रोको त रोको भनेर ओर्लेर अनि उसको बाइकमा चढेर बाई बाई भन्ने त्यो हुने भएन एउटा कुरा क्या होइन भन् त ल।
हो दाइ हो।
युज this unnecessary. आमा भात कुरेर बेचेर चाहिँ घरमा यहाँ को को आउने नआउने केटीको लागि पुरा पुछेर म गाडीभित्रबाट सबै देखेर इनफ्याक्ट रेकर्डिङ गरेर आउँछु म त, हो नि।
केटीहरू कस्तो केटीहरू इम्प्रेस्ड हुन्छ जस्तो क्या होइन।
वाइ
त्यो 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 खालको कम्पिटिसन चाहिँ मैले नै कहिले बुझिनँ।
त्यो युज हुँदैन। अब सबैजना स्मार्ट भइसक्यो, अब त्यसरी इम्प्रेस हुँदैन। ए त्यो त बौला रहेछ यार, बरु मलाई त्यहाँ कलेज त चाँडै पुर्याउँछ यसले भनेर कहिलेकाहीँ तिमीलाई युज गर्न सक्छ केटीले।
के अरे तपाईँहरूले त्यो ब्लाइन्डेड नेपाल हेर्नुभयो? त्यो ब्लाइन्डेड नेपालमा सिलु दिले भनेर चाहिँ I want a guy जसले चाहिँ मलाई इन्टेलेक्चुअली इम्प्रेस गर्न सकोस् भनेर।
ए
त्यही भएर केटीहरू चाहिँ हल्का अब it's all about यस्तो होइन केटा, अब जिउ होइन त्यो तिमीले गर्ने होइन, थोपडा होइन, it's all about तिम्रो माइन्ड कस्तो
हो
बुद्धि
छ, तिम्रो म्यानरिजम कस्तो छ भन्ने कुराले चाहिँ इम्प्रेस हुन्छ केटीहरू।
बेहोरा,
बेहोरा
बेहोरा थोपडा चाहिँ बब्बा छ अनि बेहोरा चाहिँ खत्तम न खत्तम छ, अनुहार चाट्ने मिल्ने होइन क्या होइन
तिम्रो बेहोरा
त्यही त
दाइ, त्यही भएर
होइन। यस्तो क्या अब कस्तो यस्तो चिज अनुहारले मात्र सबै चिज हुने भएको भए त त्यो खतरा खतरा राम्री केटाकेटीहरूको त कहिले ब्रेकअपै हुँदैन थियो नि, छोड्दै छोड्दैन थियो नि अर्कोले होइन, छोड्दै छोड्दैन थियो नि अर्कोले, कहाँ छोड्थ्यो त्यस्तो।
छोड्दै छोड्दै थियो होइन।
ए ल किम कार्दासियनलाई किन छोड्ने क्या होइन, छोड्दैन थियो नि त, तर छुट्यो नि त ब्रो।
हो त्यही भएर यस्तो थिङ्क अबाउट it, यस्तो थिङ्क अबाउट it भन्छ
कति बुद्धिमानी छु म
आफैले आफैलाई क्या।
सब थाहा छ मलाई।
ल ठिक छ।
म्यान, सबै जोक हो है, थाहा होला नि।
अनि तिमीले लास्ट धेरै काम गरेको रहेछौ क्या, सोचेको गर्दा नि इन्टरभ्यू पनि लिएको रहेछ, ऋषि धमलाको इन्टरभ्यू लिएको छ
मैले
ऋषि धमलाजीको
हौ। के म भेट्छ अब क्या, अब मैले त यत्तिकै त्यो यसो हेरेँ होइन पोस्टर, अनि कसैले मिम बनाएर जोडेको होला ऋषि धमला, उसको मिम बनाएको होला, यसो हेर्छु त इन्टरभ्यू नै लिएको रहेछ क्या अब ऋषि धमलाको।
होइन, ऊ खत्रै छ ब्रो, इन्टरभ्यू नै ल्यायो हो, जोड्या होइन।
त्यो खतरै खतरा, त्यही त त्यो सुरुमा हेर्दाखेरि त आयो क्या, हेपेको होइन क्या, उसको त्यो बनाएर हुन्छ नि त आजकल त्यो चल्छ नि त नि त्यो
क्या हेरिदिने है मान्छेहरूलाई जोड्या अरे ल
सो त्यो चाहिँ कसरी भयो भने अब
जलन टाइपको।
जलन टाइपको क्या।
त्यो चाहिँ कसरी भयो भने त्यति बेलामा भर्खर भर्खर जस म गर्दै थिएँ भनौँ न, त्यति बेला यस्तै 20-25 हजार थियो इन्स्टाग्राममा चाहिँ, एउटा इस्टाब्लिस भइसकेको थियो भनौँ न। अनि त्यति बेलामा चाहिँ के भयो भने ल गरौँ न त एउटा इन्टरभ्यू भनेर डमी सुटको लागि बोलाउनु भएको थियो क्या मलाई, गेस्ट जसरी बोलाउनु भएको थियो है, अब फेकेको चाहिँ होइन तर गेस्ट भनेर बोलाउनु भएको थियो। अनि कुरा गरेँ, अनि त्यसपछि जो मान्छे चाहिँ प्रड्युसर हो उसलाई चाहिँ मैले बोलेको पारा मन पऱ्यो भनेर उसले चाहिँ त्यसरी कुरा गर्यो होइन।
ओके
अनि कुरा गरिसकेपछि तपाईँले होस्ट गरिदिनु पऱ्यो भनेर कुरा निकाल्यो क्या। अनि ल भनेर ट्राई गरिदिउँ न त, ट्राई गर्दैमा के जान्छ र, जहाँ जहाँ मिल्छ सबै टाइममा गरौँ न त, एटलिस्ट पछि गएर गरेको थिएँ भएन भन्ने त हुन्छ नि त।
सही कुरा हो।
अनि गरेँ, अनि गरिसकेपछि अब धेरैजनाको इन्टरभ्यूहरू लिएँ, मौसमी गुरुङकोहरू सबैलाई भेट्नु पनि पाएँ क्या मैले। अनि त्यसपछि त्यही भयो, अनि ल ऋषि धमलाको लिनुपर्छ भन्यो है, त्यति बेला पनि क्या हाइट थियो नि त धमलाजीको त। अनि त्यसपछि ल ल नि त भनेर भन्यो, त्यो मान्छेले त बोल्नै नदिने क्या।
मैले हेरेको भिडियो होइन यस्तो क्या, हजुर हजुर मात्र छ उसको क्या।
अँ ल ए तिमीलाई नि त्यस्तो भयो?
त्यही त उसको सो म पो गेस्ट जस्तो क्या, हजुर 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 यस्तो गरेर उसलाई त कुरा काट्नै नसक्ने क्या, उसको त बोलिरहेको बेलामा मान्छेहरूले त क्या ट्याक ट्याक कुरा काटिदिन्छ नि, ल ओके त्यो कुरा भयो तर यो कुरा चाहिँ भनेर गर्छ नि, म त नसकेको क्या, म त यस्तो डर लागेर हुन्छ त्यो इन्टिमिडेट फिल भएर क्या पुरा हुन्छ नि, ओके अनि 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 हजुर सर हजुर सर त्यस्तो भइदिरहेको क्या।
त्यही त, फेरि केही भनिहाल्यो रिसाउला पनि डर।
तर त्यो मान्छे लास्टै चिल रहेछ होइन, यस्तो क्या अब त्यो मान्छे कति भकभक गरिरहेको हुन्छ होइन, तर उसलाई चाहिँ अब नेपालको लागि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ त्यो भित्र ऊ चाहिँ भएको मान्छे चाहिँ हो क्या, ऋषि धमलाजी चाहिँ त्यस्तो हुनुहुन्छ क्या।
रिसाउनु त रिसाउँदैन, रिसाउनु त रिसाउँदैन, चिलो मान्छे त।
आउनुहोस् न त ऋषि धमलाजी, तपाईँ मसँग हिँड्नुहोस्, म गाउँ घुमाउँछु। गाउँ त घुम्नु भयो होला, तर नेपालमा केही गर्ने भए गाउँमा धेरै चिज छ क्या गर्नलाई, आउनुहोस्, म लान्छु तपाईँलाई एउटा ठाउँ होइन।
गर्न त्यही त,
तपाईँ बोल्नुहोस् म सुन्छु।
अँ तपाईँ होइन छ नि ठाउँहरू गर्नलाई, नेपालमा गर्नलाई 50 करोडवटा ठाउँ छ कि धेरै काम बाँकी छ नेपालमा।
तर लास्टै हम्बल छ है मान्छे, लास्टै हम्बल छ त्यो मान्छे।
सो प्लिज आउनुहोस्, तपाईँलाई
मैले
मान्छे चाहिँ राम्रो हो, त्यो
नेपालबारे केही गर्नु छ भने मलाई नि केही गर्नु छ नेपालको बारेमा।
सरी
बोल्न नदिने मात्रै हो अरूलाई, नत्र मान्छे त राम्रै हो।
आफू बोल्नु पाएपछि चाहिँ फेरि छेउछ क्या ब्याक भन्ने हो होइन, नभए त एकदम एकदम हम्बल हुनुहुन्छ उहाँ।
अनि तिमी अनि
उहाँलाई वेबसाइटको बारेमा थाहा छैन होला।
हजुर हजुर, भन्नु न।
यो बाहेक अरू के केमा इन्भल्भ छौ त तिमी? अब जस्तै अब यो अहिले त भिडियो क्रिएसन होइन, कन्टेन्ट क्रिएटर पनि तिमी सोसियल मिडिया इन्फ्लुएन्सर पनि भयो क्या अरे।
हजुर, इन्फ्लुएन्सर भन्दाखेरि चाहिँ मलाई कस्तो मन पर्दैन क्या मान्छेहरूलाई।
मलाई पनि मन त पर्दैन, भन्दो रहेछ नि त।
यस्तो आफूले आफैलाई चाहिँ कहिले पनि म इन्फ्लुएन्सर भन्दिनँ होइन, तर अरूले भन्छ भने चाहिँ ठिकै छ होइन।
अब
अरूले भन्ने कुरा हो
त्यही त, अरूले भन्छ भने चाहिँ ठिकै छ, नभए आफूले आफूलाई चाहिँ म चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सर हो भनेर चाहिँ मलाई कहिले पनि भन्न आएन क्या, म भिडियो क्रिएटर हो त्यति मात्र हो भनेर भन्छ क्या।
यसो भने म भिडियो क्रिएटर हो र अरूले चाहिँ मलाई सोसियल मिडिया इन्फ्लुएन्सर भन्नुहुन्छ भन्ने
त्यो यो इन्फ्लुएन्स, सोसियल मिडिया इन्फ्लुएन्स भनेको के यो इन्स्टाग्राममा 10K कट्यो भने भइने कुरा हो कि के हो यो?
त्यो यस्तो
केटाहरू त्यही गर्छ नि त हाम्रो केटाहरू।
त्यही त
फलोवर कट्नु भन्दाखेरि पनि तिमीले गरेको कामले चाहिँ तिमीले कतिजनालाई इन्फ्लुएन्स गरेको छौ त भन्ने कुरा
गर्छौ भन्छ।
त्यो हिसाबमा हुनुपर्ने हो नि
इम्प्याक्ट।
त्यो हिसाबमा हो, नम्बरिङले हुँदैन, नम्बरिङले हुँदैन।
त, रियलमा त त्यो हो नि त नि होइन, कतिजना छन् कि होइन, त्यो पुगेपछि अब इन्फ्लुएन्सर भयो भन्ने खालको हिसाबमा हो क्या।
तर यो वर्ड इन्फ्लुएन्सर चाहिँ एकदमै धेरै युज गरिसकेको छ क्या। अब कसैको अब 10,000 कट्ने बित्तिकै केही गरेको छैन यताउति भने पनि अब इन्फ्लुएन्सर भनिदिइहाल्छ क्या।
त्यही मैले त्यही कुरामा भनेको क्या, यत्तिकै क्या अब
त्यस्तो मान्छेहरूबाट इन्फ्लुएन्स नहुने नि,
मलाई चाहिँ यो
सजिलो
सजिलो नि।
इन्फ्लुएन्सर भन्ने वर्ड एकदमै हेभी लाग्छ कि, किनभने अब मैले कि त त्यही लेभलको काम गरे हुनु पऱ्यो नि त, मान्छेहरू लार्ज नम्बरमा इन्फ्लुएन्स भएको हुनु पऱ्यो नि त। मैले थोरै नम्बरमा इन्फ्लुएन्स त गरेको त छु, तर या मलाई यो वर्ड चाहिँ अहिले पनि एकदमै हेभी लाग्छ क्या।
होइन, लजिक चाहिँ कस्तो भन्दाखेरि जस्तो अब त आफूहरूसँग 50K 70K followers छ भने होइन, 70K followers पुर्याउनलाई त्यो मान्छेले कति मिहिनेत गरे हुन्छ होइन। सो त्यो मिहिनेत गर्दा त्यो मान्छेले एक्सपिरियन्स हुन्छ, सिक्छ, सबै कुरा जान्छ। सो त्यो सो हेर्छ, सो या सो अब त्यो मान्छेको कुरा सुन्न लायक छ भन्ने हुन्छ नि त।
मान्छेले उसलाई हेर्दै ग्रो हुन्छ, आफू पनि ग्रो हुन्छ, त्यही त हो नि।
So yeah, so in a way you are an influencer नि त, किनकि कुरा सुन्छ नि त, तिमीले बोलेको कुरामा एक्सपिरियन्समा त हो काम भएको काम चलेको चिज भन्छौ नि त तिमीले, यसरी यसरी गर्दाखेरि भयो मेरो भन्ने कुराहरू हुन्छ नि।
हजुर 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 हजुर, एकदमै हजुर।
सो इन्फ्लुएन्सर या भन्न मिल्छ त्यसरी।
एक हिसाबमा।
साइड बाई साइड चाहिँ म पढिरहेको छु, दाइले भने जस्तो पढ्नुपर्छ भनेर चाहिँ म पढिरहेको छु।
पढ्नुपर्छ।
अब मेरो लास्ट सेमेस्टर हो, अब बोर्ड इक्जाम्स छ यो चैत 31 गतेदेखि, त्यसपछि मेरो ब्याचलर सक्यो।
नाइस, एकदम दामी, ल एकदम दामी, अल the best, बधाई छ बधाई छ।
ए जोस्, बधाई छ, बधाई छ।
मेरो परिवारमा कसैलाई आश थिएन क्या मैले ब्याचलर सकाउँछु भनेर, गाई छोड्दै कुरै छोड्दै यसलाई त ड्रप आउट गर्छ, यसलाई त केही स्कुल लेभलमा पनि टिचरहरूले तैँले त केही गरी खाँदैनस् भनेर भन्थ्यो क्या।
ए
तर जे होस् खुसी लाग्छ अब गरिरहेको छु भनेर चाहिँ।
टिचरले हेर्छ अब,
त्यो टिचरलाई थाहा थियो क्या यस्तो धेरै बोल्छ यसले के न के गर्छ, यसलाई चाहिँ केही गर्दैन भन्ने चाहिँ हो। र म शिक्षकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी जस्तो मान्छेलाई चाहिँ यो क्लासमा धेरै डिस्टर्ब गर्छ, हल्ला गर्छ, यसले पढ्न दिँदैन भन्नुभन्दा पनि यो धेरै बोल्छ, यो चङ्केछ, यसलाई चाहिँ नाटक क्लासमा राखिदिउँ भनेर त्यसरी सोचिदिनुहोस्। एप्टिच्युड हेर्नुहोस् अनि क्लास छुट्याइदिनुहोस्, म्याथ पढाउनु नलाग्नु।
त्यही अनुसारको दिनुहोस् होइन।
अनि अब मलाई अप्सनल म्याथ पढाएर के काम मलाई
साइन थिटा कस थिटा होइन,
अनि बरु मलाई त्यतिखेर ल यसरी एउटा हाँस्यव्यङ्ग्य यसरी लेख्छ लेख त भने अब हुन त मेरो सबै नेपालीको त्यो एक्जामको पेपर हाँस्यव्यङ्ग्य थियो होला होइन, मलाई त्यस्तो लाग्छ कि अनि सरले पढेर ए यसलाई पास बनाइदिन्छु, यसले चाहिँ गरी खाँदैन भन्ने टाइपको।
तपाईँले पनि नबुझ्या हो कि होइन? ग्रेस मार्क्स दिएर
नेपालीमा 48 आएको यार एसएलसीमा मेरो,
मेरो पनि त्यस्तै हो दाइ, नेपाली लेख्दा लेख्दै अल्छी लाग्छ त, अनि एक्जाम हलमै अनि 3 घन्टा लेख्न कम अल्छी लाग्दो कुरा हो नेपाली भनेको।
सबैको त्यस्तै हो, नेपाली कसले पढ्ने अरे भने। अनि त्यो 10 मार्क्सको लागि मैले अहिलेसम्म लाइफमा 3 लाइन मात्रै लेखेँ, किन लास्टमा गर्ने
एक्जाममा होइन, नेपालीमा मजाले पास हुने तरिका भनेको व्याकरण थियो क्या। त्यो विवेचनात्मक उत्तर, त्यो सप्रसङ्ग व्याख्याहरू यो भन्दा पनि
हो। म्याथ जस्तो त हो, व्याख्या
त्यो झ्याउ काम थियो।
व्याकरण चाहिँ एकदमै अब्जेक्टिभ टक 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 लेखे, एकदम छोटो लेखे पनि पुग्थ्यो नि त व्याकरणमा त, त्यो सेन्टेन्स बनाइदिनु त पर्थ्यो होइन।
हो नि, म्याथ जस्तो हो नि।
अब सप्रसङ्ग व्याख्या
विवेचनात्मक
विवेचनात्मक
आत्मक उत्तर
उत्तर।
उत्तर 4 पेज लेख्दाखेरि पनि पुगेन भन्थ्यो होइन, के चाहिँ लेख्दा उपन्यास लेखिदिउँ भन्ने जस्तो हुन्छ क्या। अब टिचरहरू हुन्छ नि,
होइन, अब कुन चाहिँ कविले कुन सुरमा के खाएर अब त्यो लेखा कवितामा अब के भन्नु खोज्यो, अब के भन्नु खोज्यो, के भन्नु खोज्यो, त्यही माल लिएर आउन भन्दै नि म।
अब त्यही त के अब हुन्छ नि, अब एन्सर लेख्दाखेरि अब 4 पेज दिमागको कुना कुना खोतालेर 4 पेज लेख्दाखेरि पनि पुगेन, के लेखायो के लेख्नु त त्योभन्दा धेरै
अनि अनि त्यही त कविले के भन्न खोज्यो भनेर, अनि ल के भन्नु खोज्यो अरे अब के।
एक लाइनको त पनि एक लाइनको एक्सप्लेन गर्नुपर्छ त, कविले के भन्नु खोजेको त एक लाइन क्या।
के फुक्या थियो होइन।
अनि अब उहाँ हुनुभयो पश्चिमको, म पूर्वको फुक्छु, अब मैले त कुरै बुझिनँ
Nice one, nice one.
होइन। अनि त्यहाँबाट हेर्ने टिचरले खोइ कहाँको फुक्यो ए डामाडोल यार। त्यही भएर व्याकरण मलाई एकदम मनपर्ने क्या, टक्क यो गऱ्यो म्याथ गऱ्यो फिल इन the blanks होइन। अनि यसो हेर्दा मिल्ला मिल्ला जस्तो पनि मिल्छ नि त व्याकरणमा,
व्याकरण फिल इन the blanks. कुनै कुनै चाहिँ फिल इन the blanks पनि आफूले बोल्ने अनि मिल्याछ छैन।
मिलाएको छ छैन हो त्यही त।
यसले रामले भात खायो खायो खायो, मिल्या रहेछ भनेर खायो लेखिदियो, त्यस्तो गर्थेँ नि मैले पनि त्यस्तै गर्थेँ।
अँ हो, अँ होइन, रामले लाई लेखा हुन्छ अनि रामलाई भात खायो, रामलाई भात खायो मिलेन।
मिलेन मिलेन,
अनि रामले भन्दा अनि कुन चाहिँ साउन्ड बेटर हुन्छ त्यही गर्ने हो।
साउन्ड बेटर एकदम लजिकल साउन्ड गर्छ त्यसलाई चाहिँ लेखिदिने।
त्यो चाहिँ सुनेको भएर हामीले सुने हुन्छ नि त बोली।
अब यस्तो के अरूलाई बोल्ने भन्दा नि हामी एक्जाम हलमा नि आफै आफैसँग बोल्छौँ नि
गर्ने नि त्यही त हो नि तरिका।
ए कति कति अँ
हामी, राम्रै भात खायो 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 खाएन खायो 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 होला गर्दै लेख्दै।
अँ मलाई त एक्जाम लेख भन्नु पर्थ्यो यार। त्यो मेरो एउटा साथी थियो होइन पछाडि बस्ने, अनि त्यसपछि उसले त ओइ लेख्न भन्थ्यो, म त कहाँ टोलाइरहेको हुन्थेँ कि अब म्याथको एक्जाममा होइन, कहाँ कहाँ पुग्ने दिमाग भने क्या,
म एक्जाम हलमा सुत्थेँ दाइ बोर्डमा यस्तो के ब्याचलर्सको कति थर्ड फोर्थ सेमेस्टरमा हुँदाखेरि अब त्यो के हुन्थ्यो थाहा छैन होइन, एक्जाम अब मान्छेहरूलाई बोर्ड एक्जामको क्या प्रेसर परिरहेको हुन्छ नि होइन, म बोर्ड एक्जाम हलमा सुत्थेँ दाइ लिटरली नै क्या।
त्यस्तो चाहिँ मलाई डर लाग्थ्यो यार। अँ त्यसो म सक्दैन थिएँ
मेरो होइन मेरो छेउको सिटको मान्छेले पनि उठाउँथ्यो क्या मलाई, उठ तिमी सुत्न आँट्यौ भनेर, म सुत्थेँ क्या, त्यस्तोसम्म नै भएको थियो क्या। अनि त्यसपछि चाहिँ जब चाहिँ रियलाइज भयो होइन पढ्नुपर्छ गर्नुपर्छ भनेर, अनि आजकल चाहिँ जहिले पनि एक्जाम हल जानु अगाडि कफी टक्क खाएर अनि जान्छु एक्जाम दिनको लागि, फ्रेस भएर गर्नको लागि क्या।
हो। तर कफीले मलाई कहिले निन्द्राबाट चाहिँ हटाएन। जस्तो म राति ठ्याक्क सुत्नुभन्दा अगाडि कफी खाएर सुत्छु। मैले एक्जाममा ट्राई गरेँ हो क्या ब्रो यार, मैले हुन्छ नि एकदा कफी खाएपछि हुन्छ भनेर पुरा कफी बनाएर पढ्छु, ए राति पढ्ने त्यो कफी खाएर दिनभरि खेलेँ होइन, राति कफी खाएको त केही न केही भुस।
मलाई चाहिँ एकदमै वर्क गर्छ क्याफिनले।
तर कसै कसैलाई वर्क गर्छ, जस्तो बन्दीपुरमा क्याफे कुरा गरिदिइहालौँ न। अनि त्यसपछि त्यहाँ गाउँमा एकजना आउनुभएको थियो क्या, बन्दीपुर ए क्याफे रेड क्यासल, तर त्यो पहिलाको क्याफेको कुरा गरेँ मैले होइन, पहिला क्याफेमा चाहिँ त्यो गाउँको आउनुभयो एकजना, त्यहाँ यो साइडको उसको होटलको दाइ आउनुभयो, अनि लाउनु नआउनु दाइ खाउँ भनेर मैले टक्क लगाएर अमेरिकानो ब्ल्याक कफी बनाएर खानिदिएँ।
नाम भनिहाल्नु पऱ्यो क्याफेको। ए ए
बुढालाई मैले 5:30 बजी खानु दिएको, भोलिपल्ट आएर दाइ सर म त 2:30 बजीसम्म सुतिनँ भने। आफू त्यही कफी खाएर ठ्याक्क सुतिने हो क्या। त्यो it depends, क्याफिनले हान्दैन,
अझै कसैलाई चाहिँ गर्दैन, कसैलाई।
अँ मान्छेहरू।
खत्तम भइसक्यो जिउ।
ल ठिक छ।
हो, कफीले कसैलाई हान्छ कसैलाई हान्दैन क्या, कसैलाई लाग्छ कसैलाई लाग्दैन।
हजुर।
अनि तिमी अब के भन्छ, अस्ति सो पनि गरेर चाहिँ के वाउ केमा हो स्ट्यान्डअपहरू पनि अहिले स्ट्यान्डअपतिर पनि गर्न थालेको छौ कि के हो?
ए वाओ, ओ स्ट्यान्डअप चाहिँ ओके, यो कुरा गरिहालौँ होइन। अब स्ट्यान्डअपको कुरामा चाहिँ म स्ट्यान्डअप गर्ने मान्छेहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु क्या, उनीहरूको लागि मेरो लेभल अफ रेस्पेक्ट एकदमै धेरै छ।
सानो गरेको छ। म पनि लास्ट गाह्रो काम रहेछ यार।
किनभने त्यत्रो स्टेजमा गएर मान्छेलाई ठाउँका ठाउँ निकाल्दै लाइनअप आफूले लेखे पनि होइन, त्यो ऱ्यापिडली गर्दै मान्छेलाई हँसाउनु भनेको त्यो भनेको एकदमै ठुलो काम हो क्या, त्यो सकिँदैन, हतपत मान्छे कसैले पनि सक्दैन क्या होइन।
हो, म त मान्छु।
स्ट्यान्डअपको लागि चाहिँ मान्छेले गर गर स्ट्यान्डअप, तर ममा चाहिँ त्यो आर्ट छैन क्या, मान्छे अगाडि गएर माइकमा यस्तो गरेर होइन गाइज हजुर गरेर ममा चाहिँ आर्ट छैन क्या। स्ट्यान्डअप भन्दाखेरि पनि त्यो वाउ विकको चाहिँ कस्तो थियो भने अब अस्ति न जस्तै अब इन्टरनेसनल वुमन्स डे भयो नि होइन, वुमन्स डेसँग रिलेटेड अब वुमन इन डिफ्रेन्ट फिल्ड भनेर क्या, अब woman in film making, woman in comedy यताउति गर्दाखेरि वुमन इन कमेडीमा चाहिँ मलाई ग्रान्ट आएको थियो क्या।
ए
म योजना अनि त्यसपछि सञ्जना दिदी, हामी तिनजनालाई ग्रान्ट आएको थियो। अनि हामीले चाहिँ त्यहीमा प्रेजेन्ट गर्नको लागि भिडियोहरू बनाएको थियौँ क्या वुमन इन कमेडीमा चाहिँ, ल उनीहरूले यस्तो गर्दैछ है भनेर। ए सरी, लुनिभा दिदी बिर्सिरहेँ मैले, लुनिभा दिदी हामी त्यही त धन्नै हामी चारजना थियौँ।
झन्डै
अनि हामीले चाहिँ वुमन इन कमेडीलाई चाहिँ हामीले रिप्रेजेन्ट गरेको थियौँ, हामीले यस्तो यस्तो गर्दैछौँ भनेर चाहिँ।
सही हो, सही हो।
सो त्यस्तो कुरो चाहिँ
त्यही भएर वुमेन इन कमेडी अझ आउनु पऱ्यो, कस्तो रमाइलो हुँदो रहेछ।
त्यही त होइन, त्यहाँ देखेँ मैले के पर्फर्म गर्ने हो कि के हो भनेर बुझ्नु मन लाग्यो कि।
त्यही त काम भनेको ठुलो सानो के होइन, जे जे काम आउँछ गर्ने रहेछ क्या। अब उनीहरूले रिच आउट गर्यो होइन, ल यस्तो गर्नुपर्ने छ गरौँ है भने, ए ल गरिदिउँ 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 जे पनि गरिदिउँ गरिदिउँ भनेर म त सबैजनालाई
ठिकै हो नि, सबै कुरा नयाँ नयाँ कुरा पनि सिकिन्छ नि त नि गरिरह्यो भने, त्यो मेन कुरा भनेको त्यही हो।
नयाँ कुरा सिकिन्छ, धेरै कुरा हुन्छ क्या।
अनि अबको प्लान चाहिँ के छ त तिम्रो अब?
अबको प्लान पढाइ सकाउने, पढाइ सकेर अब ग्याप नलिकन मास्टर्स जोइन गरिहाल्छु।
मास्टर्स गरिहाल।
मास्टर्स जोइन गरिहाल्छु किनभने यस्तो चाहिँ ग्याप पढाइमा जति ग्याप लियो नि पढ्नु नमन लाग्ने रहेछ क्या।
सकिँदैन, सकिँदैन के
त्यही मेरो दिदीले चाहिँ ग्याप इयर लिएँ, तँलाई के गर्न मन छ फिगर आउट गर अनि जोइन गर भन्दै त मैले भनेको ग्याप स्याप हेर त्यो कुरा भनेको साइड लगाइदिएँ, म चाहिँ मास्टर्स जोइन गरिहाल्छु भनेर।
गर गर, मैले पनि 4 वर्ष भइसक्यो जोइन गर्छु भनेको गरेँ होइन।
हो नि।
अब त्यही मिडिया लाइनलाई पनि कन्टिन्यू गर्दै जान्छु, आफू सँगसँगै कता जान्छ। अब त्यही मास्टर्स पनि जोइन गर्छु, पढाइलाई पनि सँगसँगै लग्दै।
गर गर, जस्तो
मेरो चाहिँ प्लान चाहिँ त्यही नै छ। अब भविष्यमा के हुनु छ त्यो भनेको देखा जाएगा, तर अहिलेको लागि चाहिँ जे छ त्यसैलाई चाहिँ मजाले कन्टिन्यू गर्छु भनेर चाहिँ छ।
पछि थाहा भइहाल्छ त्यो।
भविष्य भनेको आज तिमीले जे गर्छौ त्यही हो
हजुर दाइ त्यही नै एकदमै हजुर, त्यही भएर पढाइलाई पनि सँगसँगै लगेर
भविष्य आजबाट बनाउने हो हामीले, होइन?
भाइ। हिजोबाट हो, तेरो त डेट भइसक्यो, बेलामा पढ्नु पर्थ्यो।
तिम्रो के हो?
त्यही भएर पढ्नु पर्छ।
पर्छ, हामीले त्यही पढाउनु पर्छ भनेर यसलाई ल्याएर सोमा राखेको त हो नि।
पर्छ, एकदम इम्पोर्टेन्ट कुरा हो।
ज्ञान
म सोमा बसेर पढिरहेको छु आजकल।
हो
पढाउँछु उसलाई। भर मैले सर्भरको बारेमा पढाएँ,
आज धेरै कुरा पढ्यौँ हामीले होइन।
धेरै कुरा पढेँ आज
हजुर
मैले केटाहरूलाई कफीको बारेमा पढाएँ अघि।
जीवनको बारेमा। सो अब के भन्थे, गेम खेल्ने?
हुन्छ।
खेल्दिउँ खेल्दिउँ, खोइ बलहरू खोइ, ब्याटहरू खोइ,
गेम हान्ने हो केटा? के गेम खेल्ने त सुरुमा? कुन कुन खेल्ने?
क्रिकेट
ए ऊ क्रिकेट खेल्ने, ल ऊ क्रिकेट आयो त।
क्रिकेट हाल्नु नि त।
कौडा खेल्नुपर्छ सुरुमा त।
आमाम के हो यो गेम चाहिँ?
यस हेर्दा मात्रै के डम सराडो क्या,
ए
हेर्दा त के के होला जस्तो होइन।
एकछिन एकछिन, गेमको आज हिस्ट्रीमा पहिलोचोटि लेडिज फर्स्ट।
मैले के बोल्नु पाउँछु कि पाउँदिनँ?
बोल्न पाउँदैन, एक्ट गर्नु पऱ्यो।
पाउँदैन।
Okay.
TikTok live live
Selfie selfie पढ्नु पर्दैन।
झगडा
नेपाली हो कि इङ्ग्लिस हो वर्ड?
के फोटो के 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 इन्स्टाग्राममा लाइभ, Instagram IG story, IGTV के
इन्स्टाग्राममा selfie story, इन्स्टाग्राममा के त?
भाइन्स।
ए
ए हालिदेऊ त्यो अब।
त्यति मिलाउनु नसकेको हामीले।
ल ए तिम्रो, ल तिम्रो
तपाईँ पुग्दै हुनुहुन्छ इन्स्टाग्राम इन्स्टाग्राम गर्दै गर्दै
म सेल्फी लिन्छु,
म दिन्छु नि तिमीलाई।
तालु छ भन्छ नि, त्यो तालु क्यामेराम्यान मै हो
हो।
त्यही तालु क्यामेराम्यान छ भनेर ल्याएको छ क्या।
हुन्छ नि अब।
हुनुपर्ने ठाउँमा कपाल नभएको ठ्याक्क सरेर तल आएको।
अलिक नराम्रो सुन्ने है।
ल ल ल
ल ल ल
के नराम्रो सुन्यो? ए सरी, प्लेन हवाईजहाज विदेश जाने माया तिमीलाई, विदेशको यात्रा।
प्लेन एकछिन उडेर आकाश छुने चन्द्रमा एक, उडी छुनु चन्द्र एक।
वाह बब्बाल बब्बाल बब्बाल। ल गिफ्ट उसलाई भयो। होइन त्यही हुन्छ यार एउटा यार,
अब अरू नखेल ल तपाईँकोमा
है मिलाइदियो यार, मलाई क्या टेन्सन भइरहेको थियो।
यो त त्यही हुन्छ उसलाई यार, यो त बब्बाल मिल्ला हो। ल
ल खै तपाईँको पेपर खै एउटा राख्नु है। ल ल ल
सोच, ध्यान, साइलेन्ट,
साइलेन्ट मेडिटेसन एकछिन
नबोल्ने, नबोल, चुप लाग। होइन ए के सोच्दैछु म, फोटोग्राफर, Pose pose
13 बोल्दिनँ म रिसाएँ। silence
pose, चुप लाग, नबोल।
डम सराट।
Do not disturb. कस्तो खतरा एक्टिङ हान्यो मानेर बवाल होइन,
यो त बाबाले के अरे हुन्छ
आयो ल मेरो पालो है त।
एक्टिङ गराएको चुप लगा हो कि के हो के हो?
एक्टिङ खतरा छ नि मेरो। मुभी सुभी साइन हान के हो यस्तो?
Okay
Bikini सोच।
Bikini pose, swim suit.
Bikini suit.
आ म त फेरि यस्तोमा त अब्बल हो नि फेरि भने उसले एक्टिङमा।
ल तपाईँको पालो।
ए मेरो पालि हो।
बिकिनी सुट
कसले राखेको को ठर्की हो?
कसले राखेको?
ल ल तपाईँको पालो। कोही मिल गया जादु
एलियन
एलियन एलियन एलियन
इटी
एलियन
कस्तो मैले बोलिदिरहेको।
धुप
मलाई थाहा नै छैन।
दाइ ओभर क्यारेक्टरमा गइदिएको धुप।
खासमा एलियन देखाउनु पर्ने धुप भनेको थाहा भइहाल्यो नि।
यो मेरो पोइन्ट भयो है।
मलाई चाहिँ मुभीको लागि भइरहेको।
ल ल ल
अब कुनै मैले कुनै मिलाउँदिनँ जस्तो छ है गाइज।
धुप केही छैन, जित्यो जित्यो।
अब चाहिँ अबको चाहिँ
रोमान्स।
कन्फ्युज कन्फ्युज पडकास्ट पढ्ने स्टडी बुक बुक।
अब कसरी भन्ने यार अब, होइन त्यही सेक्स एजुकेसन थियो होइन।
ए
पहिला एजुकेसन भन्न लाउँछु अनि त्यसपछि सेक्स बारेमा चाहिँ सोच होला भनेको।
ए तपाईँ ढिलो भयो नि।
सेक्स एजुकेसन कसरी गर्ने त अब? सेक्स एजुकेसन कसरी देखाउने अब?
ल हो देख्यो, त्यही भएर सेक्स एजुकेसन पहिले पढाएको भए यो देखाउनको लागि साइन लगाएर आउट हो क्या कुरो त्यो हो।
पढेर पनि तपाईँले केही खास्नु भएर हुन्छ नि त।
म पढेँ है त।
ल
ठिक छ, केटा परे भए मैले
ल ल ल गाइस
झापडान
तेरा गालामा थप्पड थप्पड। ए के
मरिजा
यता छ
घन्टी टाइमर
के हो?
आरती।
एक हातको ताली।
ए ल
यस्तो गर्नु पर्थ्यो, यस्तो गर्नु पर्थ्यो, यस्तो गर्नु पर्छ नि।
होइन, सेक्स एजुकेसन धेरै सजिलो यार, यो त धेरै सजिलो।
ल तपाईँको पालो।
म बजाइदिन्थेँ यो ताली एक हातको यार।
यस्तो यस्तो
हो नि, मिल्छ नि।
एक हातको ताली।
यसलाई लिएर इन्डिया घुम्छु म। एक हातको तालीमा। ए घर चाहिँ ताली बजा दे बाबा। अनि
आयो ल ल
यो त सजिलो छ, यो त
साराङ्गे ओप्पा ओप्पा।
सजिलो छ यो त।
आज केही गडबड छ जस्तो लाग्छ मलाई।
उत्सव दाइलाई थाहा भयो त के गरे गऱ्यो भनेर।
के होला के गरे म
1 रुपियाँ दिएँ भने हो क्या।
त्यही भने
त्यही भएर तपाईँले देखाउ देखाएन भने देखाएको सिधै क्या, थाहा पाउनु हुँदैन भनेर।
ल ल तपाईँको पालो।
ल तपाईँ पालि
आयो
तँलाई देखाउँदैन म। ए यस्तो सजिलो, ए हेर्नु पाइँदैन।
ल
पाइँदैन, हेर्दिनँ।
खाने खाने मुखलाई जुङ्गाले छेक्दैन।
लिपस्टिक खाने किस। आमा
कस्तो नाच्दिन।
कस्तो सट्टै।
उखानहरूको लागि पढ्नु पर्दैन भन्ने कुरो यहीँ थाहा भइहाल्यो नि। रातो रुमाल, पकेट रुमाल, जाली रुमाल,
कुसुमे रुमाल, ए
यस कस्तो मेरो।
रुमाल भनिहाल्नु दाइले, मिलाइहाल्नु सजिलो भयो मलाई।
रुमाल भनिहाल्यो। त्यही सजिलो, त्यही त।
कुसुमे रुमाल।
केटाहरूले आज राम्रो राम्रो हालेर रहेछ, एउटा मात्रै बिगारेर रहेछ।
देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ लौ लौ।
उत्सव दाइलाई के हो के हो, धन्न मैले यो स्टेप चाहिँ थाहा छ, खुब हेरेर क्या
यो स्टेप गर्ने बित्तिकै थाहा पाइहालेँ मैले।
त्यही त।
माया गर थियो क्या।
ल ल ल
टिकटक हेरेको फाइदा।
ए
I love you.
love, Hurt, खानु,
मुटु
मुटु,
मुटु coffee, heart break,
hot hot biscuit, hot cake, hot cafe, त्यो hot hot break, त्यो हट सेपमा आउँछ।
hot cookies, hot cookies, hot cake, hot figure, hot figure. के हो?
heart shape cookies,
Hot cookies, ए कस्तो
shape shape.
मैले चाहिँ फिगर सोचेँ नि त।
सेप छुटेछ क्या।
ए
हट फिगरलाई यसो गर्नुपर्छ, सेप सेप त्यो भन्नुपर्छ नि, कस्तो फिगरलाई।
भन्न मिल्ने भए त बोलिहाल्थेँ नि, अघि नै भनिदिन्थेँ नि म।
ल ल ल मेरो पालो कस्तो गाह्रो के हो यो?
Pose, rapper, swag, ए आमा
Pose, rapper, swag,
स्वैग।
डायलग दिइहाल्यो।
जसमा स्वैग हुन्छ स्वैग चाहिँ क्या bro, Swag bro.
This is swag, Swag केटो म।
क्या साइलेन्ट भइदिएको रे क्या सबजना।
नमस्ते, मलाई नमस्ते गर।
ग्रिटिङ,
ए मलाई नमस्ते गर।
नमस्ते लन्डन, दादागिरी, नमस्ते डन, नमस्कार गर भाइ डन हो।
डन डन।
आम्बो मिलाइदियो, कस्तो सोचा दिनु, कस्तो।
ए
यो मेरो प्रोफाइलको मेरो थेको हो नि त यो। नमस्कार गर भाइ डन हो।
ए ए मेरो प्रोफाइलको थेको पनि देऊ न।
नमस्कार गर भाइ, के छ?
के पनि छैन, त्यही भएर केही नदिए होला केटाहरूले।
ब्ल्याङ्क क्या।
नमस्कार गर भाइ डन हो।
ए यो त लास्ट हो नि, कच्चा कच्चा पाएर भइगयो नि।
युनिभर्स, आकाश, room, room spray, room freshener.
Room room podcast.
Yes, ए
Yes.
त्यसलाई देखाइदिए भइहाल्छ नि, घारे भाइलाई थाहा भइहाल्छ नि।
रुम फ्रेसनर
ल कस्तो रमाइलो भयो।
सबसे चाहिने। ल यो गेम चाहिँ कसले जितेको छ भन्दाखेरि
हालिदिउँ यहाँ।
हुन्छ,
धेरै मेहनतपछि हाम्रो यो गेम जित्नु भएको छ एलिना डनले।
डनले।
ल बधाई छ।
तर एउटा त्यो उडी छुनु तन्त्र एक बेर जितिसकेको थियो क्या।
त्यो कस्तो गाह्रो लाग्यो थियो मलाई।
अँ
र जितेकोमा हामीसँग कहिलेकाहीँ झुक्केर गिफ्ट हुन्छ होइन, त्यही भएर हामीसँग गिफ्ट ह्याम्परहरू छन् क्यारे।
गिफ्ट हुन्छ झुक्केर छन्।
ल ल
पाम केटा हो, के के छ?
पाम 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 पाम
ल्याउ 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 छिल्यो छिल्यो।
है कुसन
चिलपिलुवा तकिया र यो दिनुभएको छ चिलपिलको लोगो सहित S nation print hub दिनुभएको छ।
लोगो भएको S nation prints हबले दिनुभएको छ हामीलाई। एस नेसन एएस हो
अँ र एकदम रमाइलो जस्तो छ यो।
रमाइलो।
अँ र यो चाहिँ टाउकोमा हालेपछि एकैचोटि निन्द्रा लगाइहाल्छ, ढाडमा ढाड पनि हुन्छ। तपाईँको गाडीमा बस्दा नि युज गर्न सक्नुहुन्छ र यो चाहिँ सोफामा, गाडीमा सुत्दा उठ्दा जे गर्दा नि युज गर्न सक्नुहुन्छ।
Nice.
Thank you AS nation print hub.
उता पनि दिनु अब
उता हो यो, हाम्रो जति गरे नि आफ्नो भाइ।
Thank you.
दङ्ग परेर आफै पुरा चलाउँछ।
अनि र हामीलाई दिनुभएको छ ड्रिङ्क किटले यो एकदम मिठो झोला। यो झोला हजुरले पिउन सक्नुहुन्छ।
फेरि कस्तो पिउने मान्छेलाई दिनुभयो त अनि।
त्यही त, पिउने मान्छेलाई यो झोला पिउन सकिने झोला।
र हामीसँग अर्को गिफ्ट रहेको छ।
Hygienic agro business company Vivek ब्रोको हो यो चाहिँ होइन, हाम्रो साथीको कमेडियनको होइन,
ताली ताली विवेक ब्रोलाई पनि हो अनि क्षितिजलाई पनि हो, सक्सेसफुली भने भएर।
पुरा भनेको भएन। यो चाहिँ ग्रिन टी र अनि हनी रहेको छ हाइजेनिक।
ल ल, सपोर्ट लोकल बिजनेस है गाइस, हाम्रो दाजुहरूको।
टक्क बिहान बिहान हट लेमन हनी खानु अनि टक्क दिउँसो ग्रिन टी खानु।
पहिलोचोटि कसैले पाएको छ कुसन होइन।
Now the Don would like to take some rest.
ल सबजना क्यामेरा कति क्यामेरा जस्तो।
हाम्रो अर्को गिफ्ट रहेको छ स्किन कार्ड नेपालबाट होइन। अब यो चाहिँ अब के हो तिमी नै हेर है, के हो यो?
यो स्किन सम्बन्धी, केयर सम्बन्धी कुनै प्रडक्ट पढिदेऊ नि त
ए स्किन केयर सम्बन्धी प्रोडक्ट हो जुन हामीलाई अलिकति नलेज हुँदैन,
सेटाफिलको lotion.
निकालेर। Nice.
Thank you so much, thank you so much Skin Cart Nepal.
त्यो अलिकति।
त्यस्तो भनौँ न, this lotion is my beauty solution.
र हाम्रो अर्को गिफ्ट रहेको छ फुड भाउचर पनि छ हामीसँग योपालिदेखि। ओहो
हामीलाई खाना छैन उता चाहिँ फुड भन्छ।
मै परेँ कि क्या हो, लकी चाहिँ
ओके,
लकी नानी
सबै पाउने।
यो पनि फर्स्ट टाइम हो, त्यो पनि फर्स्ट टाइम, यो पनि फर्स्ट टाइम हो क्या। के हो यो food voucher? BBG cafe and रेस्टोबाट food voucher रहेछ होइन, वर्थ 1500को रहेको छ है। अनि त्यहाँ गएर अब 1500को चाहिँ खाना पाइयो, मस्ती।
मजाले
ए रमाइलो पो रहेछ त हौ।
Thank you. Food भाउचरको एउटा कुरा के छ थाहा छ, यो लगेर यो दियो भने होइन, त्यहाँको क्यासियर यसरी हेर्छ क्या,
हो।
कस्तो फ्रीमा खाना आयो जस्तो गर्छ।
यो त हामीलाई थाहा छैन नि म्याम, कसले दिएको गर्छ, अनि टल्लै अगाडि यस्तो गरेर। Thank you.
अलिक अप्ठ्यारै हुन्छ त्यो लेट त। ल यो लास्टमा चाहिँ तपाईँलाई
अँ लास्टै।
लास्टमा चाहिँ, र लास्टमा चाहिँ हाम्रो चाहिँ रक बिन्सले दिनुभएको छ यो कप। कभर खोलिदिउ, यहाँ रक बिन्स, यता चिलपिल, यसमा हजुरले हट लेमन हनी, कफी, तातो पानी जे पनि पिउन
Nice.
सबै कुरा
सक्नुहुन्छ।
Thank you, thank you, thank you, thank you Rock Beers.
टक्क सामान दिएको छौँ हाल्नलाई।
Rock beans
Thank you guys.
र रक बिन्सको लोकेसन पनि खुलेको छ होइन?
सो ए अँ यस यस यस
अब कहाँ खुलेको छ चाहिँ अलिकति मिहिनेत गर्नुहोस्, सर्च गर्नुहोस्।
Wow, puzzle game कहाँ छ त?
आजको
सुटुको ज्ञानमा आज चाहिँ अघि नै उसले मलाई अघि नै हेडसप दिइसक्यो होइन। सो हो, सुटुको ज्ञानमा आज के भन्ने केटा हो, के सुन्नु मन छ तिमीहरूलाई, के को बारेमा ल भन।
त्यसले भनिदिरहेको छ एजुकेसन
एजुकेसन, पढाइ चाहिँ जहिले पनि इम्पोर्टेन्ट छ, त्यसमाथि झन् सेक्स एजुकेसन त एकदम इम्पोर्टेन्ट छ।
नत्र म जस्तो हुन्छ।
र अर्को कुरा भनेको केटाहरू जेन्टलम्यान हुनु पऱ्यो, अलिकति खाते बच्चाहरू नबढिदिने, खाते प्रवृत्ति हटाउने होइन। प्लास्टिक तिमीले मात्र खाते भन्छ, मैले अघि नै भनिसकेँ, केटाले नराख्न पनि सक्छन् त्यो कुरा, त्यही भएर म फेरि पनि भन्दैछु,
एडिट पनि नकाटियोस्।
खाते प्रवृत्ति नदेखाउने, रेस्पेक्ट गर्ने सबैलाई, बाटोमा देखेको कुकुरदेखि लिएर बिरालोदेखि लिएर सबैलाई, लामखुट्टे मारे हुन्छ। त्यही हो सुटुको ज्ञान। गर्मी आउँदैछ, लामखुट्टेबाट बस्नु, त्यही हो। या to respect get respect, अनि त्यसपछि नो भने नो, त्यो सबै कुराहरू बुझ्नु के है। ल
र एन्डमा अब thank you Elina है, आइदिएकोमा धेरै
एकदम धेरै धेरै
Thank you so much for having me
धेरै धन्यवाद।
धन्यवाद।
हामीलाई लास्ट रमाइलो भयो होइन, फर्स्ट टाइम हाम्रो कोही फिमेल
guys. हजुर
र अनि यति इन्टरेक्टिभ पनि क्या, एकदम इन्टरेक्टिभ, त्यही त,
यति इन्टरेक्टिभ पनि भयो होइन, हामीले सोचेको थिएन, हामी एकदम आत्तिरहेको थियौँ कि अब के बोल्ने भनेर होइन।
हजुर,
आयो, thank you very much है सब आइदिएकोमा धेरै
एकदम
thank you so much for having me guys.
धन्यवाद। ए
एकदम लाइभली पर्सनालिटी, एकदम रमाइलो लाग्यो।
Thank you.
र अनि हाम्रो अडियन्सहरूलाई पनि ल
ल अनि हाम्रो हेर्ने सबैजना एकदम कुर्दा कुर्दा वाक्क लाग्यो, दाइ के गरे यो भन्ने सबैलाई एकदम धन्यवाद। अनि हामी जति सक्दो चाँडै र जति चाहिँ कन्टिन्युटी दिन प्रयास गर्छौँ, कहिले काहीँ के
न्यानो काखको माया
अह अह
मिल्छ के मिल्दैन होइन। अनि त्यसपछि अब मैले बोलाएको चाहिँ ठुलो बनाइदिनु, गीत सानो बनाइदिनु त्यो माइकको होइन।
पाउने मेरो चाहना, तिम्रो साथमा रहने मेरो मेरो कल्पना अनि तिम्रो सम्झनाले मलाई सधैँ न्यानो ताप दिनै
अरू सबैलाई हेलो, कमेन्ट गर्ने, लाइक गर्ने, सेयर, सब्सक्राइब सबैलाई एकदम धन्यवाद। अनि साथीहरूलाई तपाईँले भनिरहनु भएको छैन किनकि हाम्रो बढिरहेको छैन सब्सक्राइबर, पुर्याउनुहोस् न 1 लाख,
र एलिना डनलाई पनि फलो गर्नुहोस् होइन,
रहन्छ, सधैँ जिउँदो
फलो गर्नुहोस्।
इन्स्टाग्राम, टिकटक,
बनाइदिन्छ।
उहाँको त वेबसाइटै छ यार,
युट्युब, वेबसाइटै छ, वेबसाइटै खोल्नुहोस् होइन, कोल्याब
खोल्नुहोस्।
याद गर्न किन गाह्रो भइदिएको होला,
गर्नुहोस् होइन। सो सबैलाई धेरै धेरै धन्यवाद फेरि एकचोटि होइन। सो हाम्रो सो अब आज यहीँ सकिन्छ। And thank you guys everyone,
फेरि मेरो मन किन
Thank you, thank you Kshitij, thank you Elina, bye
we love you all.
रोई
bye.
Thank you Utsav दाई, thank you हाम्रो क्रुलाई।
रोई रोई
क्रुलाई पनि एकदम धन्यवाद।
ल
दिन्छ।
You guys give us energy.
ल गाइज यत्तिकैमा सकिन्छ ल। Thank you, thank you, thank you, thank you.
बबाल।
Everybody! बाबा तिम्रो बासु छ, मुटुमा तिम्रो धड्कन, सार सम्झ्यो कि कतै दुखाउँछ मुटु झन् झन्, नसामा तिम्रो माया छ, आँखामा तिम्रो तस्बिर, साथ पिर लियो कि कतै बगिदिन्छ आँसु झन् झन्।